हाम्रो हातमा जस पुनः जस फिर्ता दिलाउनु भयो, तपाईँको शौर्य वीर्य पराक्रमले हाम्रो विजय हुन गयो, हामी बडा प्रसन्न छौँ, वरदान माग्नुहोस् भन्दा खट्वाङ्ग राजा बडा जस आत्मज्ञानी हुनुहुन्थ्यो, आत्माको स्वरूप जान्नेवाला।
ठिक छ।
कहाँ प्रसङ्ग भन्दै थिएँ? त देवताहरूले वरदान माग्न भने अब यिनी बडा ज्ञानी थिए। खट्वाङ्ग राजाले भने, हे देवताहरू हो, हजुरहरू प्रसन्न हुनुभएको छ भने मलाई मोक्ष गति दिनुहोस् भनेर भन्दा देवताहरूले भने, मोक्ष दिने अधिकारी त भगवान श्रीमन्नारायण नै हुनुहुन्छ, हामीमा जो छ मोक्ष दिने अधिकार छैन, हामी त यो स्वर्गलोकसम्म दिने, हाम्रो ज्यादै उपासना गरेछन् भने यही स्वर्गलोकसम्म मात्र दिन सक्छौँ, हामी मोक्ष दिन सामर्थ्य छैनौँ भन्दा ओहो ल मलाई त तुरन्त उतिखेर तपाईँहरू योगी हुनुहुन्छ, पृथ्वी तलमा पुर्याइदिनुहोस् जहाँ भगवान्ले अवतार लिएर लीला गरिबक्सेको छ भने यही भारतवर्षको गङ्गाजीका किनारमा तत्क्षण देवताहरूले ल्याए। भगवान शुकदेव भन्नुहुन्छ, हे राजा परीक्षित, खट्वाङ्ग नाम गरेका राजा यसरी स्वर्गका देवताहरूले यहाँ तत्क्षण ल्याइदिएका छन्। गङ्गाजीको किनारमा बसेर दुई घडी, कति हुन्छ र दुई घडी? पौनी घन्टा, पौनी एक घन्टामा आफ्नो आत्माको भगवत आश्रय लिएर भगवत चिन्तन गरेर आचार्यको सम्बन्ध जोडेर यो आत्माको जो छ आत्यन्तिक मोक्ष गतिमा प्राप्त हुनुभएको थियो भने राजा तपाईँको त 7-7 दिनको समय रहेछ। अब यो भगवानको परम पावन अमृतमय दिव्य जुन चरित्र हो त्यो चरित्र तपाईँलाई पान गरेर आउँछु भागवतको। ल व्यवस्था गर्नुहोस् भन्नुभयो। र परीक्षित महाराजका पुत्रहरू थिए नि, सब जसो तयारी गर्नुभयो। गङ्गाजीका किनारमा जसो भागवतको आयोजना भयो। व्यासासनमा विराजमान भएर श्री शुकदेव मुनिले जो छ भागवतको उपदेश दिन लागि बक्सियो। सबैभन्दा पहिले गुरु सम्बन्ध गर्नु, आचार्यको सम्बन्ध जोड्नु, आचार्यका सम्बन्धबाट परमात्माका साथमा यो जीवात्माका 9 प्रकारका नित्य सम्बन्ध छन्, त्यो सम्बन्धलाई जोड्नु। पिता च रक्षक शेषी भर्ता गेयो रमापति, सच्चा रक्षक परब्रह्म श्रीमन नारायण मात्र हुनुहुन्छ। त्यस्ता परमात्माका साथमा 9 प्रकारका नित्य सम्बन्ध छन्। अज्ञानले गर्दाखेरि जीवले त सबै बिर्सन्छ, परमात्मा त सर्वज्ञ हुनुभएको हुनाले यो जीवले जतिसुकै नीचनीय निन्दनीय कर्म गरेर कुकुर सुँगुरको देहमा परे पनि अन्तर्यामी रूपले उसले गरेका कर्मको भोग गर्नको लागि साक्षी रूपले हृदय कमलमा बस्नुहुन्छ। ब्रह्मादेखि भुसुनासम्म सबका घटमा प्रभु नै टम्म, प्रभुका लेखा प्राणी मात्र पुत्र बराबर करुणा पात्र। दया गरिबक्सिन्छ परमात्मा। जतोसुकै निज कर्म गरेर निच योनिमा गए पनि अन्तर्यामी रूपले छोड्नुहुन्न। त्यस्ता परमात्मालाई जो छ हृदयमा भएका परमात्मालाई जो छ जीवले बास चिन्न सक्दैन महाराज। चिनाउनेवाला बडे बडे ज्ञानी आचार्य नै हुनुहुन्छ। परम ज्ञानी पुरुषले नै त्यो परमात्मालाई चिनाउन सक्दछ। तिम्रा हृदयमा नै रक्षक हुनुहुन्छ, कहाँ खोज्छौ? कस्तुरी कुण्डली बसे मृग ढुँढे वनमाई, तैसो घटी घटी राम है को देखत नाई। एउटा हिमालयका किनारमा मृग हुन्छ जसको नाम कस्तुरी, एउटा बिना कस्तुरी नाम गरेको बिना हुन्छ, त्यसको नाइटोमा एकदम धुलो हुन्छ महाराज, महँगो हुन्छ। अहिले त कति लाखौँ लाखौँले पनि एक तोला पाइँदैन होला। त्यो त्यसको नाभिमा जो छ त्यो हुन्छ कस्तुरी, त्यो मृग चाहिँ यो सुगन्ध कहाँ होला भनेर रात दिन त्यो हिमालय छ चाहरिरहन्छ, कहिले तल कहिले माथि कहिले वर कहिले पर घुमिरहन्छ। आफ्ना जसा आफैमा भएको सुगन्धलाई जसरी चिन्दैन, त्यस्तै प्रकारले भगवानका मायाले यो जीवात्मा अनादिकालदेखि भट्केको छँदो। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, बार बार यो चक्रमा परेको छ। प्रभुको आश्रय नलिकन, प्रभुका साथमा सम्बन्ध नजोडिकन यो जीवको रक्षा हुँदैन राजा भनेर सुखदेव मुनिले आज्ञा गर्नुभयो। सबैभन्दा पहिले गुरुको सम्बन्धद्वारा परब्रह्म परमात्माको जो छ सम्बन्धलाई जोड्नु, गाँस्नु अनि अभ्यास गर्नु। पहिले आसनलाई स्थिर तुल्याउनु, घन्टौँसम्म आसनमा बस्नु सक्नु। यसरी बडे बडे योगीहरूले, भगवानका भक्तहरूले योग गर्दछन्। जितश्वासो जितसङ्गो जितेन्द्रिय, विषयहरूको सङ्गलाई त्याग्नु, इन्द्रियलाई पनि जित्नु। इन्द्रिय कस्ता छन्? नसदिएका घोडा जस्ता छन्, जतासुकै जाउँ भन्छ। जिउराले मिठो चाखा भन्छ, आँखाले दुनियाँको रमिता देखा भन्छ, कानले जो छ दुनियाँका ग्राम्य गीत सुना भन्छ, मनलाई जो छ भगवानमा लगाउनु पर्ने मन चित्तवृत्तिलाई अपहरण गरिरहन्छन्। हे राजा, त्यसकारण इन्द्रियलाई आफ्नो कब्जामा राख्नुपर्छ। जे भन्यो यसले त्यही गर्नु हुँदैन। आहार विहार सबमा जो छ ख्याल गर्नुपर्दछ। यस्ता प्रकारले ध्यान गरेर हृदय कमलमा परमात्माको दिव्य स्वरूपको जो छ गुरुले बताए अनुसारको दिव्य स्वरूपलाई जो छ धारणा गर्नु। अनि यो सारा भगवान परमात्माकै विभूति हो भन्ने सम्झनु, विराट स्वरूप हुनुहुन्छ भनेर यस्ता प्रकारको भगवानको चिन्तन गर्नु। यो स्थूल स्वरूप हो, सबै परमात्माकै विभूति हुन् भन्ने यस्तो सम्झनु। विराट स्वरूपको यो स्थूल रूप हो भगवानको। अन्त्यमा जसो हृदय कमलमा रहेका सूक्ष्म स्वरूपको पनि ध्यान गर्नु। भगवानका पाँच स्वरूप छन्, पर, व्यूह, विभव, अर्चा, अन्तर्यामी। पर स्वरूप परमात्मालाई त्यो शरीर छुटेर भगवानको कृपा, आचार्यको कृपा भयो भने प्रभुको साक्षात दर्शन पाइन्छ। व्यूह रूपमा सृष्टिका आदिमा वासुदेव सङ्कर्षण प्रद्युम्न अनिरुद्ध स्वरूप लिबक्स्यो, उस बखतमा हामी जन्मेनौँ। रामावतार भयो, कृष्ण अवतार भयो, त्यसबेखा पनि हामी ठगिन्छौँ, वञ्चित भएछौँ, अनुभव गर्न पाएनौँ। अब दर्शन गर्न, अनुभव गर्न त्यो प्रत्यक्ष जो छ भगवानका चरणारविन्दमा प्रेम बढाउने कुन हुनुहुन्छ त? अर्चा विग्रह हुनुहुन्छ। मन्दिरमा वैदिक विधिले, वैदिक मन्त्रद्वारा प्रतिष्ठित भएको वैकुण्ठमा रहनुभएका परमात्मालाई मूर्तिमा जो छ ल्याएर स्थिर गराउने प्रतिष्ठा भएको भगवान चन्द्र सूर्य यहाँ छन्जेल, यो पृथ्वी छन्जेल प्रभु यहीँ रहेर जगतको रक्षा गरिबक्सियोस् जीवहरूको भनेर यस्तो प्रतिज्ञा गरेर प्रतिष्ठा भएको हुन्छ। त्यस्ता प्रभुको अर्चा विग्रह परमात्माको दर्शन पूजन आदि गर्नु, यो स्थूल रूप पनि भगवानको विराट स्वरूप सम्झनु। हृदय कमलको मा रहनुभएका अन्तर्यामी परमात्माको पनि चिन्तन गर्नु। हेर भगवान परमात्माले यस्तो जसो कृपा गरिबक्सिएको छ। आफूलाई ठिक्क चाहिने वस्तु मात्रै सञ्चय गर्नु रे, नचाहिने वस्तुतिर मन जो छ नफ्याँकिरहनु, किन भन्दा समय त्यसै जो छ जान्छ। आज यति वर्षको भएँ उति वर्षको भएँ भनौ, दिन आइसकेको हुन्छ। रुद्रा गुहा किमजितो वतिनोपसन्नम कस्मात् भजन्ति कवयो धन दुर्मदान्धान। मद छन् रे क्या, धनमद, विद्यामद, कुलमद, म भक्त हुँ भन्ने अभिमान, यस्ता यस्ता अभिमान हुन्छन्। त्यस्ता जो छ अभिमानलाई जो छ छोडिदिनु। त्यो भगवानका भक्तले, योगीहरूले प्राणायाम गर्छन्। पूरक, रेचक, कुम्भक नाम गरेको। पूरक भनेको तान्नु, श्वासलाई तान्नु। कुम्भक भनेको बिचमा रहेर प्राणवायुलाई जो छ स्तम्भन गर्नु।
रेचक भनेको छोडिदिनु। यस्ता प्रकारले प्राणलाई शुद्ध गरेर हृदय कमलमा परब्रह्म श्रीमन्नारायणको चिन्तन गर्नु। हिँड्दा बस्दा खाँदा भगवानकै विभूति हो सम्झनु। परमात्माको दिव्य स्वरूपको ध्यान गर्नु। गुरुले बताए अनुसारको, शास्त्रले बताए अनुसार परमात्मा कस्तो हुनुहुन्छ हृदय कमलमा ध्यान गर्छन् रे भगवानका भक्तले। प्रादेश मात्रम, एउटा कुरी औँलो भन्छन् नि यसलाई, हैन? अत्यतिष्ठ साङ्गुलम भनेको छ, 10 अङ्गुलको जसो परिमित भएको भगवानको जसो हृदय कमलमा ध्यान गर्नु। चार बाहुली छन् भगवानको, चारै बाहुलीमा शङ्ख चक्र गदा पद्म धारणा गरिबक्सिएको छ। बडा प्रसन्न मुखारविन्द छ। प्रभुको दर्शन पाउने बित्तिकै यहाँ भएका दुःख पीडा सबै छुट्दछन्। त्यस्तो दिव्य स्वरूप छ प्रभुको। त्यस्ता प्रभुको श्री मङ्गल विग्रहको अनुभव गर्नु, ध्यान गर्नु, यसो गर्छन् महाराज। अनि प्रसन्न वक्त्रा नलिने यथाक्षणम, प्रभुको दिव्य स्वरूप छ राजा। कमलका भर्खर खिलेका कमलका पंखुडी जस्ता हुन्छन्, त्यस्तै लामा लामा कोष भएका नेत्र सौन्दर्य छन्। त्यस्ता नेत्र सौन्दर्यको चिन्तन गर्नु भगवान। किरीट कुण्डल धारणा गरिबक्सेको परमात्माको वक्षस्थलमा महालक्ष्मी विराजमान हुनुभएको, कौस्तुभमणिले शोभायमान भएको, यस्ता प्रकारका परमात्माको चिन्तन गर्नु। यस्ता प्रकारका परमात्माको गुरुका सम्बन्धद्वारा यस्ता प्रकारका परमात्माको साथमा जसले सम्बन्ध जोड्दछ। जय श्रीमन्नारायण। बोलो भक्तवत्सल भगवानको। यस्ता प्रकारको बडे बडे योगीहरूले जुन परमात्माको चिन्तन गर्दछन्, योगीहरूको जुन गति भनेर जुन बताइएको छ, भगवत शरणागति भएर जसले शरणागतिको रक्षा गर्दछ, आचार्यले बताएका भगवानको शङ्ख चक्र गदा पद्म दिव्य वनमाला किरीट कुण्डलले विभूषित भएको दिव्य स्वरूपको चिन्तन गर्दै जीवन बिताउँदछ। हिँड्दा बस्दा खाँदा उठ्दा कर्म गर्नलाई शास्त्रले नगर भनेको छैन, चुप लागेर बसेर चिन्तन मात्रै गर भनेको छैन। हिँड्दा बस्दा खाँदा उठ्दा गोपाङ्गना हेर्नुहोस् त, गोपाङ्गनाहरू गाई दुहुँदा पनि मै तुल्याउँदा पनि जङ्गलमा अब उनीहरूको खेतीपाती केही थिएन, व्यवसाय गाई पालन थियो, दुध दही हुन्थ्यो, सहरतिर लगेर बेच्नु पर्थ्यो। हिँड्दा बस्दा खाँदा व्यापार गर्न जाँदा पनि भगवानकै चिन्तन गर्दथे। गोडा चलिरहेको छ, हात चलिरहेको छ, कर्म भइरहेको छ, परमात्माको चिन्तन गर्थे। जित देखो तित श्याम। त्यस्ता प्रकारले अभ्यास गर्नु, हिँड्दा बस्दा खाँदा द्वय मन्त्रको चिन्तन गर्नु भनेर हाम्रा आचार्य रामानुज स्वामी महाराजले बताउनु भएको छ। मोक्ष दिनेवाला, योगीको गति दिनेवाला द्वय मन्त्र हिँड्दा बस्दा खाँदा कुनै कहीँ गरे गर्दा मनमा चिन्ता गरिरहनु, जपिरहनु। द्वय मन्त्र नै कलियुगको जो छ, द्वय मन्त्रको अनुसन्धान नै वैकुण्ठमा जाने खर्च पनि हो, बाटाको खर्च हो। विद्या महात्म्यन भनेको छ अर्चिरादि मार्गमा। द्वय मन्त्रको उच्चारणका प्रभावले योगीको गति परमात्माले अन्तिम समयमा दिइबक्सिन्छ, त्यस्तो महिमा छ। त यही भन्दै हुनुहुन्छ। यस्ता प्रकारको जुन परमात्माको चिन्तन गरेर यो संसारमा यो भगवानको लीला विभूतिलाई पनि श्रृङ्गार गर्दै कर्मदेखि विरत नभइकन कर्ममा सजग हुँदै परमात्माको चिन्तन गर्दै शुभ कर्मको फल परमात्मालाई समर्पण गर्दै जसले बिताउँदछ, त्यस्ता प्रकारको जीवको शरीर छुटेपछि वैश्वानरं याति विहाय सागत सुषुम्नया ब्रह्म पथेन रोचिसाह। अर्चिरादि गतिद्वारा यसको दिव्य गति हुन्छ महाराज, जुन गतिद्वारा भगवानका दिव्य सान्निध्यमा वैकुण्ठमा प्राप्त हुन्छ, जुन वैकुण्ठलाई परमाकाश अयोध्या अपराजिता भनेर बताएको छ, भगवानकै अधीनको छ। न यत्र शोको, त्यहाँ कस्तो छ त वैकुण्ठमा?
भगवानको सान्निध्यमा न यत्र शोको शोक भन्ने कुराले छुँदै छुँदैन, न जरा न मृत्यु वृद्धावस्थाले छुँदैन, मृत्यु कहिल्यै हुँदैन महाराज, कालको गति छैन त्यहाँ। नातिर्न चोत बेगरिते कुतश्चित, मनमा अनेक प्रकारका उथल पुथल सुख दुःखको छ बेचैनी हुँदै हुँदैन, त्यहाँ आनन्दै आनन्दको छ सीमा छ। त्यस्ता प्रकारको दिव्य गतिमा प्राप्त हुन्छ। जो योगीको गति, योगीले गति प्राप्त गर्दछ शरणागतिले पनि हे राजा त्यही गति प्राप्त हुन्छ। एताम गतिम भागवतीम गतो य न वै पुनर्नेह विसज्जतेङ्गः। हे अङ्ग, हे श्रेष्ठ भएका हे राजा, यो भगवत गतिमा गएको अर्चिरादि मार्गबाट गएको जीवात्मा फेरि पुनः यहाँ फर्केर आउँदैन। यद् गत्वा न निवर्तन्ते तद्धाम परमं मम। कीर्तनमा पनि भन्नुहुन्छ नि, भक्तहरूले कीर्तन गर्नुहुन्छ नि, हरि भजन गाउँदा गाउँदै बिर्जा पारी जाउँला, हरि भजन गाउँदा गाउँदै बिर्जा पारी जाउँला, जन्मिएर मर्ने ठाउँमा फर्केर नआउला, जन्मिएर मर्ने ठाउँमा फर्केर नआउला, हरि भजन गाउँदा गाउँदै बिर्जा पारी जाउँला, कृष्ण भजन गाउँदा गाउँदै बिर्जा पारी जाउँला, जन्मिएर मर्ने ठाउँमा फर्केर नआउला, जन्मिएर मर्ने ठाउँमा फर्केर नआउला, हरि भजन गाउँदा गाउँदै बिर्जा पारी जाउँला, राम भजन गाउँदा गाउँदै बिर्जा पारी जाउँला, जन्मिएर मर्ने ठाउँमा फर्केर नआउला, जन्मिएर मर्ने ठाउँमा फर्केर नआउला। बोलो भक्तवत्सल भगवानको। त्यही बताउनुहुन्छ, यस्तो दिव्य गति छ भगवानको। सबै पुनर्नेह विसर्जतेङ्गः, फेरि यहाँ फर्केर यो प्रकृतिका फन्दामा फस्नु पर्दैन राजा। त्यसै भएर तस्मात् सर्वात्मना राजन, सबैतिर मनलाई एकत्रित गर। श्रोतव्य कीर्तितयश्च तस्मात् सर्वात्मना राजन हरि सर्वत्र सर्वदा, सदा सर्वदा, सबै काल अवस्थामा परब्रह्म श्री हरिको जो छ आश्रय लिएर भगवत शरणागति भएर भगवानकै नाना नाना प्रकारका दिव्य कीर्तिहरूको स्मरण चिन्तन गर्दै यस लीला विभूतिको पनि काम गर्दै यसलाई पनि सिँगार्नु पर्यो नि। यसरी भगवत भक्ति गर्दै जसले जो छ जीवन बिताउँदछ भगवानको दिव्य धाममा प्राप्त हुन्छ। तद् विष्णोः परमं पदं सदा पश्यन्ति सूरयः, जो नित्य नित्य मुक्त सूर्यहरूले जो सदा सर्वदा अनुभव गरिने भएको त्यो परमाकाश परमात्माको दिव्य धाममा प्राप्त हुन्छ। पिबन्ति ये भगवत आत्मन सताम कथाम, त्यो परमात्मालाई, त्यो परमात्माको जो छ सम्बन्धलाई जोड्न कसरी सकिन्छ त? बडे बडे ज्ञानीहरूका मुखारविन्दबाट निःसृत भएका सत्यशास्त्रका जो छ दिव्य उपदेशलाई यो कानरूपी दुनाले पिउनुपर्छ। भगवानको दिव्य यश भागवत कानरूपी दुनाले दान गरेर हृदय कमलमा त्यो परमात्माको दिव्य स्वरूपलाई स्थापना गर्नु, जसले गर्दाखेरि अनादिकालदेखि जो छ दूषित भएको यो जीवात्मा सबै जो छ पवित्र हुन्छ। पुनन्ति ते विषय विदूषिताशयं व्रजन्ति तच्चरण सरोरुहान्तिकम्, यस्ता प्रकारले जान्छ भनेर बताएको छ। यहाँ अलग अलग कामना इच्छा प्राप्ति गर्नको लागि अलग अलग देवताहरूको उपासनाको पनि वर्णन गरिएको छ। परन्तु परमात्मालाई प्राप्त गर्नको लागि त परमात्मा नै उपाय हुनुहुन्छ, परमात्मा नै उपेय हुनुहुन्छ। जसले मानव शरीर पाएर पनि परमात्माको जो छ कीर्तन गर्दैन। जिह्वा सती दरदुरिके वसुतः, बोल्छ नि, बोल्न त हजारौँ कुरा बोल्दछ, त्यसको बोलाइ कस्तो हो रे त भन्दा वर्षाकालमा दिक्क लाग्ने भ्यागुत्ताले ट्वार ट्वार गर्ने आवाज जस्तै हो। भगवत चिन्तन गर्दैन, भगवानको यश गाउँदैन, यस संसारकै कुरा मात्रै गर्छ भने त्यो निरर्थक हो महाराज। कसले मन पराउँछ र?
कसैले भने पितृले पनि मन पराउने, देवताले पनि मन नपराउने, भगवानले पनि मन नपराउने, भगवानका भक्तले पनि मन नपराउने। त्यो संसारी वार्ता छन् नि। त्यसकारण यस्तो जो छ वाणीलाई छोडेर भगवत चर्चामा जो छ जिह्वा लगाउनु। अब यो अनेक प्रकारका किरीट मुकुट लगाएको त छ भगवानका भक्तका भगवानका चरणारविन्दमा यो उत्तमाङ्ग भगवानले शिर दिनुभएको छ, यो निहुरँदैन भने त्यो भार मात्रै हो। यी हात दिएको छ प्रभुको कैङ्कर्यमा लाग्दैनन् भने, प्रभुको सेवाको लागि तत्पर हुँदैन, भगवानको माला टक्राउनु पाए हुन्थ्यो भन्दैन, हातले माला गाँस्दैन, तुलसी जो छ लगाउन जो छ मन पराउँदैन, फुल बेलामा रोपेर भगवानलाई माला लगाउन पाइन्थ्यो भनेर आशा गर्दैनन् र त्यस्ता कर्ममा भगवानको सपर्या सेवामा लाग्दैनन् भने मरेका मुर्दाका समान हात हुन् रे। साबौ करौ नो कुरु त सपर्याम। यी आँखा त छन् त नि त संसारको चकाचौध पनि हेर, परन्तु भित्री दृष्टिले मेरो जस्तो दिव्य स्वरूपको चिन्तन गरेर हेर भनेर भगवानले दिनुभएको छ। यी आँखाले प्रभुको श्री मङ्गल विग्रहको दर्शन गरेर गदगद भएन भने ती त मयुरका प्वाखमा भएको बुटा जस्तै हो रे। घोडा त दिनुभएको छ नि त भगवानले। भगवानको प्रिय स्थल तीर्थस्थलहरूमा दिव्य देशहरूमा घुमेन, त्यहाँका जस्ता महापुरुषहरूबाट ज्ञान प्राप्त गरेर यो आत्माको उद्धार गर्ने उपाय गरेनन् भने ती घोडा त कस्ता हुन् रे? पादौ नृणाम तौ द्रिम जन्म भाजौ। रुख जस्तै हो रे। रुख पनि कस्तो हो रे? जङ्गलको रुख छ, काटेको छ, डढेलो लाग्यो, कालो ठुटो जस्तै हो रे। भगवानका दिव्य देशतिर जान मन नपर्ने, भगवानका भक्तहरूको अगाडि गएर ज्ञान प्राप्त गर्न नचाहने घोडा त्यस्तै हुन्, निरर्थक छ। यहाँसम्म कि भगवानका भक्तहरू महाभागवतहरू आएको बखतमा जीवच्छवो भागवताङ्घ्रि रेणु, उहाँहरूका चरणको महिमा जान्दैन, उहाँका चरणलाई पखालेर उहाँको जो छ आफ्नो घरमा जो छ चिसो पार्दैन उहाँका चरणले भनेदेखि ती घर अशुद्ध हुन्, अपवित्र हुन्। जीवच्छवो भागवताङ्घ्रि, जिउँदै मुर्दा हो भनेर बताएको छ। भगवानका चरणारविन्दमा निश्चित समर्पण गरेको तुलसीको जुन दिव्य सुगन्ध हो नि, त्यो सुगन्ध लिएर गदगद हुँदैन, मनमा प्रसन्नता हुँदैन। भगवानलाई समर्पण गरेको तुलसीको सुगन्ध लिएर भने त्यो जो छ नाक पनि बेकार हो महाराज। त्यसकारण हे राजा, यी इन्द्रिय जति पनि छन् परब्रह्म परमात्मामा लगाऊ। हाम्रा आलवार आचार्यहरूले पनि यही बताइबक्सिएको छ। वाणी गुणानुकथने श्रवणौ कथाया, तब मात्रै यो मानव जीवन सार्थक हुन्छ भनेर यसरी बताएको छ। अब सुखदेव मुनि भगवानको जो छ ठुलो जो छ स्तुति गर्दै हुनुहुन्छ, मङ्गलाशासन गर्दै हुनुहुन्छ। नमः परस्मै परस्वरूप भएका परब्रह्म श्रीमन नारायणलाई नमो नमः। म साष्टाङ्ग दण्डवत गर्छु, फेरि पनि साष्टाङ्ग गर्छु। भूयो नमस्ते वृजिनच्छिदे सतः। वृजिन भनेको आपत्ति, संसाररूपी जन्म मृत्यु को यो चक्र 84 चक्ररूपी आपत्तिलाई छेदन गरिदिनेवाला, त्यसबाट रक्षा गर्नेवाला त्यस्ता परमात्मालाई भूयो नमः पुनः जसो साष्टाङ्ग दण्डवत गर्दछु भन्नुहुन्छ। मनुष्यले जसको आश्रय लिन्छ परमहंसको, योगीहरूको स्थान दिनेवाला परमात्मा हुनुहुन्छ। त्यस्ता परमात्मालाई नमो नमस्ते वृषभाय सात्वताम। सर्वश्रेष्ठ ऋषभ श्रेष्ठ परतत्त्व रूप परब्रह्म परमात्मा श्रीहरिलाई, त्यस्ता परमात्मा अजन्मा भयो भने सात्वत कुलमा अवतार लिनुभएका परब्रह्म श्रीहरिलाई नमो नमः। यत् कीर्तनं यत् स्मरणं यदीक्षणं यद् वन्दनं यत् श्रवणं यदर्हणं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्रश्रवसे नमो नमः। जसको नाम सङ्कीर्तन गर्दा, गुण सङ्कीर्तन गर्दा, जसको स्मरण मात्र गर्नाले, जसका दिव्य चरित्र श्रवण गर्नाले, जसलाई जो छ साष्टाङ्ग दण्डवत गर्नाले जन्मजन्मान्तरका पापबाट जो छ निष्पाप बन्दछ, त्यस्ता प्रकारका सुभद्र यश प्राणी मात्रलाई कल्याण गर्नेवाला यशवाला परमात्मालाई नमो नमः नमस्कार गर्छन्। हेर्नुहोस्, यो जीव भगवत आश्रय नलिकन स्वतन्त्र भएर भगवत आश्रय नलिकन, भगवानको नबनिकन स्वतन्त्र भएर ठुलो ठुलो तपस्या गरोस्। तपस्याको ठुलो जो छ कष्ट छ। माघ पुष माघको चिसो ठन्डीमा हिमालयबाट प्रवाहित भएको नदीमा घाँटीसम्म डुबेर दुःख सुखलाई सबै बिर्सेर हृदय कमलमा परमात्माको चिन्तन गरेर जसले तपस्या गर्न सक्छ त्यो तपस्या हो। गर्मीमा अलिकति आगो देख्ने बित्तिकै जो छ डराएर भाग्नुपर्छ। पाँच पाँच अँगालो दाउरा समिधा जो छ बालेर पाँच ठाउँमा यज्ञ बनाएर अग्नि प्रज्वलित गरेर बीचमा बसेर गर्मीमा तपस्या गर्नुपर्छ। वर्षाकालमा नङ्ग धडङ्ग कुनै बगैँचामा बसेर बस साधारण एउटा जस्तो वस्त्र लगाएर त्यसै जो छ परेको पानी, वर्षाभरिको पानीलाई वहन गरेर अलिकति पनि मनलाई इन्द्रियलाई दुःख भयो भन्ने नसम्झिकन भगवानको चिन्तन गरेर तपस्या गर्यो भने बल्ल बल्ल तपस्या हुन्छ। त्यस्तो तपस्या गरेर माथिसम्म त पुग्दछन्, देवलोकसम्म। ततो त्यहाँ पुगेर पतत्यधो नादृत युष्मदग्रह, भगवानको आश्रय लिएको छैन, भगवानका चरणारविन्दलाई वरण गरेको छैन भने उहाँ पुगेर पनि खस्नुपर्छ। त्यही भन्दै हुनुहुन्छ यहाँ, हेर्नुहोस् त। त्यसै भन्नुभयो, तपस्विनो दान परायशस्विनो मनस्विनो मन्त्रविद सुमङ्गला क्षेमं न विन्दन्ति विनाय दर्पणं तस्मै सुभद्रश्रवसे नमः। स्वतन्त्र भएर गरेका बढी बढी तपस्या, दान, यश, मन्त्र सिद्धिद्वारा देवलोकसम्म नै पुगोस्, मानिसका हृदय हृदयमा प्रवेश गर्न सकोस् महाराज, तैपनि क्षेमं न विन्दन्ति, कल्याण उसको अतिशय कल्याण अर्थात् मोक्ष हुन सक्दैन। परन्तु बडे बडे त्यस्ता तपस्वी दानशीलको त हुँदो रहेछ भगवानको आश्रय नलिकन मोक्ष भने। परन्तु भगवानको आश्रय लिनेवाला चाहिँ तुच्छभन्दा तुच्छ जीव पनि परम पावन जस लोकमा प्राप्त हुन्छन्। जस्तै किरात गुणान्ध्र पुलिन्द पुल्कसा आभीर कङ्कायवना खसादय एन्ने च पापा यदुपाश्रयाश्रया शुद्ध्यन्ति तस्मै प्रभविष्णवे नमः। किरात हुण जात, पुलिन्द्र पुल्कस भनेको चाण्डाल, आभीर जाति, कङ्क जाति, यवन भनेका मुसलमान, खस आदि जति जति पापले परिपूर्ण भएका जीवात्मा किन नहुन्, प्रभुको आश्रय लिन्छन् भने प्रभुका चरणारविन्दलाई वरण गर्छन् भने ती सबै शुद्ध हुन्छन्। शुद्ध्यन्ति तस्मै प्रभविष्णवे नमः। त्यस्ता परब्रह्म परमात्माका चरणारविन्दमा नमो नमः। त्यो परमात्मा को हुनुहुन्छ त? श्रियपति यज्ञपति प्रजापति धियां पतिर्लोकपतिर्धरापति पतिर्गतिर् चान्धक वृष्णि सात्वतां प्रसीदतां मे भगवान सतांगति। लक्ष्मीका पति हुनुहुन्छ, यज्ञका मालिक हुनुहुन्छ, बडे बडे प्रजापतिहरूका पनि मालिक हुनुहुन्छ, धियामपति यो बुद्धिका पनि मालिक हुनुहुन्छ परमात्मा। समस्त लोक का सबै जो छ भगवान नै मालिक भइबक्नुहुन्छ। गति दिनेवाला, जसले आश्रय लियो नि त्यो आश्रय लिनेवालालाई परम गति दिनेवाला परमात्मा हुनुहुन्छ। यस्ता परब्रह्म परमात्माका चरणारविन्दमा साष्टाङ्ग छ हे राजा भनेर भगवानको मङ्गला शासन गाउँदै अन्त्यमा जो छ भागवतका अरू दिव्य चरित्रहरू वर्णन गर्न लागिबक्स्यो। अब यो छ सृष्टिको क्रम छ। सबैभन्दा पहिले महत्तत्वको सृष्टि भयो, अन्त्यमा जो छ महत्तत्वको सृष्टि भयो, त्यसपछि तेज तत्त्वको सृष्टि भयो, अन्त्यमा जल तत्त्वको सृष्टि भयो, अनि पृथ्वी, जल, तेज, वायु, आकाश आदि भए।
त्यसमा पनि रजोगुण, तमोगुण, सतोगुण भए। यिनैबाट रजोगुणी, तमोगुणी, सतोगुणी यी तीन गुणबाट नै कहाँ इन्द्रियहरू, शरीरहरूको सृष्टि भयो, देवताहरूको सृष्टि भयो, सारा जगतका प्राणीहरूको भगवानले यस्तो सृष्टि गरिबक्सिएको छ। यो ब्रह्मकल्पका कुरा, कल्प अलग अलग छन्। ब्रह्मकल्पमा भगवानले जब एकोहम भविष्याम भन्ने सङ्कल्प गरिबक्स्यो, आफ्नो नाभि कमलबाट लोकमय कमललाई सृष्टि गरेर ब्रह्माजीलाई त्यहाँ सृष्टि गर्नुभयो। महाप्रलयको जल थियो महाराज, केही पनि थिएन, भयङ्करको हावाहुरीले चलायमान भइरहन्थ्यो। त्यस्तो कमलमा जसो आफूलाई बसेको देख्नुभयो ब्रह्माजीले। अबै जसो भाँचिन्छ कि तबै जसो भयङ्कर हुरी हावाले बसेको कमलको डाँठ भाँचिदिने हो कि, ओहो मेरो आधार को होला, मेरो पिताजी को हुनु होला, म के का आधारमा बसेको होला भन्ने यस्तो चिन्तन हुन गयो। यस्तो जसो चिन्तन गर्दा गर्दै आकाशबाट जसो आकाशवाणी भयो, दुईटा अक्षर सुन्नुभयो। शास्त्रमा व्याकरणमा यस्तो बताएको छ, कदेखि मसम्म हामी पढ्छौँ नि, क ख ग घ ङ च छ ज झ य भनेर। कदेखि मसम्मका वर्णलाई पर्शवर्ण भनिन्छ। पर्शवर्णको 16औं र 21औं श्लोकलाई के अक्षरलाई सुन्नुभयो। 16औंमा त आउँछ, गन्दै जानु क ख ग घ ङ भन्दै त जाँदै 16मा आउँछ। 21औंमा प भन्ने शब्द आउँछ। तप तप भन्ने शब्द सुन्नुभयो ब्रह्माजीले। ओहो, तपस्याद्वारा नै मेरो आधारको ज्ञान हुने रहेछ भन्ने घोर तपस्या गर्नु, हजारौँ वर्ष तपस्या गर्दा गर्दा गर्नुभयो, तैपनि दर्शन पाइएन, अब भएन भनेर आफू जुन कमलमा आधारमा अडिनु भएको थियो त्यही कमलको जो छ नालीलाई समाएर तलतिर जो छ प्रवेश गर्न लाग्नु। हजारौँ वर्ष त्यो महाप्रलयका जलमा जो छ तल जानुभयो, हजारौँ वर्ष तपस्या गर्नुभयो जलमा डुबेर, तैपनि जो छ भगवानको दर्शन पाएन। पुनः जो छ फेरि जो छ जब यस्ता प्रकारले तपस्या गर्न लाग्नुभयो, ध्यान गर्न लाग्नुभयो, ध्यान मात्रले भगवान परब्रह्म परमात्माले आफ्नो अनन्त दिव्य विभूतिलाई, वैकुण्ठको दिव्य धामलाई दर्शन दिनुभयो। हजारौँ फणा हुनुभएका, ज्ञानानन्दैक स्वरूप हुनुभएका, शेषजीका शैयामा सुकला गरी बक्सेका, शङ्ख चक्र गदा पद्म दिव्य वनमाला किरी कुण्डल धारणा गरी बक्सिएका साक्षात् परब्रह्म परमात्माको दिव्य दर्शन पाउनुभयो। जग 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 स्वयं जसो प्रकाशमान भगवानको दिव्य धाम छ महाराज। ददर्श तत्राखिल सात्वतां पति श्रियपति यज्ञपति जगतपति, समस्त जगतका मालिक हुनुभएका, महालक्ष्मीका पति हुनुभएका, यज्ञका मालिक हुनुभएका परब्रह्म श्रीहरिको दिव्य दर्शन पाउनुभयो। नन्द सुनन्द प्रभा बलाह आदि गरिएका जय विजय आदि पार्षदले सुशोभित हुनुभएका, आफ्ना भृत्य सेवकहरूलाई अत्यन्त प्रसन्न आनन्दको धारा वर्षा गराइरहे यस्तो दिव्य स्वरूप धारणा गर्नुभएको परमात्माको दिव्य दर्शन पाएर ब्रह्माजी गदगद हुनुभयो। ठुलो छ स्तुति गर्नुभएको छ महाराज भगवानले। श्यामा वदाता शतपत्र लोचना, नील मेघको समान जस भगवानको नीलमणि जस्तै चमक चमक चम्कने भगवानको श्री मङ्गल विग्रह छ। कमलका पंखुरी जस्ता दिव्य नेत्रको शोभा बलेको छ। भर्खर तताएको सुनको रङ्ग जस्तै दिव्य चमक चमक चम्कने भएको कम्मरमा पीताम्बर धारणा गरी बक्सिएको छ। विचित्रका वैदुरी आदि गरिएका मणिले निर्मित भएका अनेक प्रकारका दिव्य आभूषण लगाइबक्सिएको छ। किरीट कुण्डलले शोभायमान हुनुभएको छ। ददर्श तत्राकिल सात्वतां पति, यस्ता परमात्माको दिव्य दर्शन पाउनुभयो, ठुलो स्तुति गर्नुभयो। यो सारा जगतको कल्याणको लागि नै हे परमात्मा हजुरले यस्तो मङ्गलमय दिव्य स्वरूप धारणा गरिबक्सिएको छ भनेर स्तुति गर्नुभयो। अन्त्यमा यो स्तुतिद्वारा भगवान बहुत प्रसन्न हुनुभयो। भन्नुहुन्छ भगवान, त्वयाहं तोषित सम्यक वेद गर्भ शिक्षया, मेरो आज्ञाले सृष्टि गर्ने क्रममा तिमीले जुन तपस्या गर्यौ, चिरं भृतेन तपसा दुस्तोष कुट योगिनाम, कूटयोगीबाट कहिल्यै प्राप्त नहुनेवाला मलाई तिमीले घोर तपस्या गर्यौ। हजारौँ हजारौँ वर्षका तपस्याले मलाई प्रसन्न तुल्याएको हुनाले म बडा प्रसन्न भएको छु, वरदान माग, तपाईँको परम कल्याण होस् भनेर भगवान सर्वेश्वरले यस्ता प्रकारको आज्ञा गरिबक्स्यो। अन्त्यमा जो छ अब यो सृष्टिको काम गर, पहिलो पहिलो कल्पको समान भन्ने भगवानको आज्ञा भयो। अन्त्यमा भगवानले दिव्य ज्ञान दिइबक्स्यो। ज्ञान र विज्ञानले युक्त भएको यो परम दिव्य ज्ञान दिन्छु, यसै ज्ञानका प्रभावले तिमीले जो छ हृदय कमलमा जग जग सारा जीवले ब्रह्मादेखि भुसुनासम्मका देहमा जानी कर्म जुन गरेका छन् त्यस्ता प्रकारको जीवको कर्मको ज्ञान हुनेछ र तत्तत् सृष्टि गर्नेछौ भन्ने भगवानको आज्ञा भएर भगवानले चतुश्लोकी भागवतको ज्ञान दिवक्ष्यो। ज्ञानम परम गुह्यम मे यद्विज्ञान समन्वितम सरहस्यं यदङ्गं च गृहाण गदितं मया यावानं यथा भावो यद्रूप गुणकर्मक तथैव तत्त्वविज्ञान मस्तुते मदनुग्रहात्। मेरा अनुग्रहले तिमीलाई परम तत्त्वरूप दिव्य ज्ञान प्राप्त होस्। विज्ञानले युक्त भएको दिव्य ज्ञान तिमीलाई मेरा कृपाले प्राप्त होस्। अहमेवा समेवाग्रे नान्यद सत् परम। ए बाबु, यो जो छ सृष्टिका आदिभन्दा पहिले म मात्र यहाँ अवशेष भगवान मात्रै हुनुहुन्छ महाराज। महाप्रलयमा आत्यन्तिक प्रलयमा केही पनि रहँदैन। पश्चात हम पहिले पनि म थिएँ, सृष्टिका आदिमा पनि सृष्टिमा पनि सर्वव्यापक भएर मेरै छ विभूति रहन्छ र अन्त्यमा बाँकी पनि मै रहन्छु, तिमीलाई यस्ता प्रकारको तत्त्व ज्ञान दिन्छु भनेर भगवानले दिव्य ज्ञान दिइबक्स्यो। यही जो छ चतुश्लोकी भागवत ब्रह्माजीले नारदजीलाई दिनुभयो। नारदजी गएर उपासना गर्नुभयो आफ्ना पिताहरू गुरुलाई। अन्त्यमा जो छ नारदजीलाई दिनुभयो। नारदजीले आएर व्यासजीलाई दिनुभयो। व्यासजीले यो चतुश्लोकी भागवतलाई 18,000 श्लोकमा यो ब्रह्म संहिता भागवत जो छ निर्माण गरिबक्स्यो र परमज्ञानी ज्ञानीमा श्रेष्ठ हुनुभएका सुखदेवजी महाराजलाई दिइबक्स्यो। सुखदेवजी महाराजले कृपा गरेर परीक्षित महाराजलाई सुनाइबक्सिएको हुनाले त्यस बेलादेखि तपाईँ हामीले पनि पृथ्वीमा रहेका मनुष्यहरूले पनि यो भगवानको दिव्य चरित्र रूपी रसपान गरेर यो आत्मालाई कृतार्थ गर्ने सौभाग्य मिलेको छ। यस्ता प्रकारको यो दिव्य भागवत छ। यो 10 लक्षणले युक्त भएको भागवत छ महाराज। अब यहाँ विदुरजी र उद्धवजीको ठुलो जो छ संवाद छ। भगवानका अवतार लिएकादेखि बाललीला अनेक प्रकारका जो छ मथुरामा आएर गरिबक्सेका शौर्य वीर्यमय दिव्य चरित्र, पढ्ने बहानाले गुरुको आश्रममा गएर मरेका जो छ गुरुपुत्रलाई जीवित तुल्याएर ल्याइदिने यस्ता आतिमानुषिक दिव्य लीलाका वर्णन गरिएको छ। अन्त्यमा जो छ भगवान सर्वेश्वरले सारा जो छ पृथ्वीका भार भएका शिशुपाल, दन्तवक्त्र आदिहरूलाई जो छ समाप्त गरिबक्सिएको, कौरव र पाण्डवलाई निमित्त बनाएर महाभारतको युद्ध गराएर पृथ्वीको भार उतारी बक्सिएका यी समस्त दिव्य चरित्र विदुर र उद्धवजीका प्रसङ्गमा बताएको छ। यो भागवत दुई धाराबाट पृथ्वी तलमा आएको छ। एक धारा चाहिँ कसरी? भगवानले ब्रह्माजीलाई दिनुभयो, ब्रह्माजीले नारदजीलाई दिनुभयो, नारदजीले व्यासजीलाई दिनुभयो, व्यासजीले सुखदेवजीलाई दिनुभयो, सुखदेवजी महाराजबाट यो पृथ्वी तलमा राजा परीक्षितलाई दिएर यो धाराले प्रवाहित हुनुभयो। अर्को साङ्ख्यायन नाम गरेका महर्षिलाई शेषजी भगवानले दिनुभयो। शेषजीको शरणमा जानुभयो साङ्ख्यायन मुनि। अनि साङ्ख्यायनको भक्ति शेष भक्तिद्वारा भगवान शेषजी प्रसन्न भएर यो दिव्य ज्ञान दिइबक्सियो। अनि साङ्ख्यायन मुनिले देवराज देवताका गुरु बृहस्पतिलाई दिनुभयो। बृहस्पतिबाट भगवानका परम भक्त मैत्रेय, परम ज्ञानी ब्रह्मज्ञानी मैत्रेयजीले पाउनुभयो। अब मैत्रेयजीले भगवानको आज्ञाले अनि विदुरजीलाई दिनुभएको छ। यस्ता दुई धाराद्वारा यो भागवत यस धराधाममा जो छ उत्रनु भएको छ। जुन भागवतको जो छ आश्रय लिनाले परम कल्याण परम मङ्गल हुन्छ महाराज। अब सृष्टिको क्रम आयो। सबैभन्दा पहिलो सृष्टि ब्रह्माजीले मनबाट भगवत चिन्तन गर्दै शङ्ख चक्र गदा पद्म दिव्य वनमाला किरीट कुण्डलले विभूषित हुनुभएको वक्षस्थलमा जगतजननी महालक्ष्मीको निवासस्थल भएको त्यस्तो जो छ भगवानको चिन्तन गर्दै सृष्टि गर्नुभयो। मानसिक सृष्टि, सनक सनन्दन सनातन यिनको सृष्टि भयो। ब्रह्माजीले भन्नुभयो प्रभुको आज्ञा छ सृष्टि बढाऊ भन्ने। उहाँहरू त भगवानका अंशले अवतार लिनुभएको थियो। यो झन्झटमा हामी फस्दैनौँ, किन भगवानकै अंश हुनुहुन्थ्यो। आफ्ना छोराहरूले आफ्नो आज्ञा मानेनन्। पिताको आज्ञा नमानेपछि ब्रह्माजीलाई झडङ्ग रिसाए जस्तो भयो, क्रोध उत्पन्न भयो। ओहो, क्रोध त सारा मनुष्यलाई ध्वस्त पार्नेवाला छ नि। क्रोधको गति त बडा नराम्रो छ। रिसैले झगडा उठ्छ। रिसै हो सगको शत्रु। रिसै यहाँ कोर्समा पनि थियो हैन। रिसले नै झगडा हुँदछ। एउटा रिसको झिल्को उठ्यो भनेदेखि सारा घरद्वार जसो झै झगडामा समाप्त हुन्छ। गीताजीमा भगवानको आज्ञा पनि भयो, क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रमः, स्मृति भ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। यस्तो जो छ क्रोधको परिणाम भएको हुनाले ब्रह्माजीले झडङ्ग आएको रिसलाई रोक्ने प्रयास गर्नुभयो। रोक्दा रोक्दै पनि ब्रह्माजीका भ्रुकुटीबाट एउटा फुत्त जो छ निलो निलो रङ्ग भएको एउटा बालक जो छ फुत्त भैँमा जो छ देखा पर्यो। अनि प्राकृतिक बालक जस्तै कोहो गरी रुन लाग्यो। बताउनुहोस् मेरो नाम के हो, मेरो विवाह हुन्छ कि हुँदैन, मेरी दुलहीहरू कति हुन्छन् पो भन्न लाग्यो जन्मने बित्तिकै। अनि भगवान रुद्रले ब्रह्माजीले भन्नुभयो, हे बाबु, तिमी महान देवता भएर पनि प्राकृतिक बालकको समान रोएको हुनाले तिम्रो नाम रुद्र भनिन्छ। तिम्रा एउटा मात्रै होइन, 11वटा नाम छन्, ऋतध्वज, महादेव आदि गरिएका। तिम्री पत्नी पनि उमा, इला, सर्विसा आदि गरिएकी 11वटी नै जो छ पत्नी तिमीलाई दिए। अब तिमीले सृष्टि गर, भगवानको आज्ञा छ भन्दा पिताजीको आज्ञा मानेर भगवान रुद्र सृष्टि गर्न लाग्नुभयो। परन्तु आफ्नो स्वभाव अनुसारकै सृष्टि भयो। भूत, प्रेत, पिशाच, डाकिनी, साकिनी, बेताल आदिको सृष्टि भयो। ब्रह्माजीले गरेका सृष्टिलाई क्वाप्पै जसो समाप्त गर्न लागे। हाहाकार मचियो। एकाएक ब्रह्माजी जानुभयो, हे बाबु, हे बाबु, मेरो आज्ञा पालना गर्यो, बडा प्रसन्न भएको छु। पिताको आज्ञा पालना गर्ने पुत्र बडा प्यारो हुन्छ। त्यसकारण यो हेर, तिम्रा सृष्टिले त मेरो छ भगवानको आज्ञा सृष्टि बडा भन्ने छ, सबै समाप्त गर्न लागे। अब तिमी यो सृष्टिको चक्करलाई सबै छोडेर अब एकान्तमा गएर भगवानको तपस्या गर। आफ्ना पिताको एउटै वाक्यमा हैन चटक्क सृष्टिको काम छोडेर भगवान रुद्र कैलाश पर्वतमा गएर भगवानको भजन गर्नुहुन्छ। वैष्णवमा सर्वश्रेष्ठ भगवान रुद्र हुनुहुन्छ। भगवानको चरणोदक हर हमेशा गङ्गालाई शिरमा धारणा गर्नुभएको छ। हृदय कमलमा राम तारक मन्त्रलाई जो छ धारणा गर्नुहुन्छ। हर हमेशा भागवत धर्मको उपदेश दिनुहुन्छ। वैष्णव धर्मको मर्मलाई तत्त्वलाई जान्नुभएको छ उहाँले। भगवानको आज्ञाले मात्रै तामसिक रूप धारणा गर्नुभएको हो, नत्र वैष्णवानाम यथा शम्भु भनेर बताइएको छ। अब यसरी यो भयो महाराज। अन्त्यमा ब्रह्माजीले सृष्टि गर्नुभयो आफ्नो छायाबाट। स्वयम्भू मनु र शतरूपा नाम गरेकी कन्यालाई सृष्टि गर्नुभयो। 10 प्रजापति अत्रि, वशिष्ठ, नारद आदि गरिएका प्रजापतिहरूलाई, प्रजापति भनेको ब्रह्माजीकै समान परम ज्ञानी, भगवानका परम भक्त तत्त्वहित पुरुषार्थ जान्ने भएका सृष्टि गर्नुभयो। अन्त्यमा जो छ आफ्नो छायाबाट, दाहिनेपट्टिको शरीरको छायाबाट स्वयम्भू मनु जो छ प्रकट हुनुभयो। देउरेबाट शतरूपा हुनुभयो। अनि यी शतरूपा र स्वयम्भू मनुमा जो छ विवाह गरिदिनु भयो ब्रह्माजीले। अब जाओ पृथ्वीमा गएर शासन गर भन्ने आज्ञा गर्नुभयो। ब्रह्मलोकमा घोर तपस्या गरे। अन्त्यमा जसै गएर पिताजीको आज्ञा पालना गर्नु पर्यो भनेर शासन गर्न आउनुभएको त पृथ्वी हिरण्याक्ष नाम गरेको दैत्यले अपहरण गरेर रसातलमा पुर्याएको रहेछ। ओहो, पृथ्वीलाई उद्धार गर्न सक्ने सामर्थ्य हामीमा छैन भनेर ब्रह्मादि गरिएका देवता भगवत शरणागति हुनुभयो। ठुलो दिव्य स्तुति गर्नुभयो महाराज। दिव्य स्तुति गर्नुभयो। स्तुति गर्दा गर्दै भगवान प्रसन्न हुनुभयो। ब्रह्माजी स्तुति गर्दै हुनुहुन्थ्यो। यसो भगवानको ध्यान गर्दा गर्दै जाडो महिनामा रुगा लागेर हाच्छिउँ गर्छन् नि मान्छेले, यस्तै हाच्छिउँ आएजी गर्यो, ध्यान गर्दै हुनुहुन्थ्यो भगवानको चिन्तन। हाच्छिउँ गर्दा त नासिका छिद्रबाट एउटा जो छ अङ्गुष्ठ मात्र ममलम जललल यो विश्व ब्रह्माण्डलाई प्रकाशित गर्ने एउटा विचित्रको प्रकाश जो छ देखा पर्यो। देख्दै देख्दै बढ्दै बढ्दै गयो, पर्वत आकार देखियो। अन्त्यमा जो छ सुकराकृति, भगवानले सुकर अर्थात् बनेलको जस्तो रूप धारणा गर्नुभयो। पृथ्वी गन्धवती हुनुहुन्छ, सुँग्दै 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 उहाँ जाने प्रयास गर्नुभयो। ब्रह्मलोकमा भगवानले वराह अवतार गरिबक्स्यो। बोलो आदि वराह भगवानको, आदि वराह भगवानको। देवताहरूले दुन्दुबी नाम गरेका बाजा बजाए, बडे बडे योगीहरूले, दश प्रजापतिहरूले दिव्य स्तुति गरे। अन्त्यमा ब्रह्माजी सहितले स्तुति गर्दै छँदो। अन्त्यमा जो छ भगवान ब्रह्मलोकबाट धमलङ्ग हाम फालिबक्स्यो, रसातलमा पुगिबक्स्यो। जहाँ पृथ्वी पुग्नु हुनुहुन्थ्यो त्यहाँ गएर भगवानका पाउ एका ठाउँमा गएर पहिले पाउ नै टेकिबक्स्यो। अन्त्यमा भगवानले पृथ्वीकोलाई उद्धार गरिबक्स्यो। हेर्नुहोस्, तपाईँ हामीले एउटा भनौँ न बालुवाको कण पानीमा हाल्यो भने डुब्छ। यत्रो विशाल मैदान भएको, हिमालय भएको, नाना प्रकारका मैदान छन्, खेतीपाती छन्, खोला नाला पहाड पर्वतले घेरिएको समस्त जुन पृथ्वीलाई हैन, यो पृथ्वीलाई भगवानले ल्याएर के गरिबक्छ त आफ्ना धारा मुखारविन्दको बीचमा धारणा गरेर ल्याएर योग शक्तिद्वारा पानीमाथि नै स्थापना गरिबक्स्यो। पृथ्वीमा जहाँ खन्नुहोस् पानी हुन्छ, तलमाथि थोरै भलै जसो अग्लो ठाउँ होस्, होचो ठाउँ होस्, नजिकै भेटियोस् तल भेटियोस्, पानी अवश्य हुन्छ। भगवान त्यस्तो सामर्थ्य हुनुहुन्छ। कर्तुम अकर्तुम अन्यथा कर्तुम सामर्थ्य ईश्वरः, भगवानको स्वरूप नै त्यस्तो छ। योग शक्तिद्वारा पृथ्वीलाई स्थापना गरिबक्स्यो। अन्त्यमा जो छ आएर स्वयम्भू मनुले शासन गर्न लाग्नुभयो। 5 सन्तान भए उहाँका। प्रसूति, देवहूति, प्रसूति आदि गरिएकी 3वटी कन्या, उत्तानपाद र प्रियव्रत नाम गरेका यी छोराहरू जम्मा 5 सन्तान हुनुभयो। माइली छोरी हुनुहुन्थ्यो देवहूति। देवहूतिका साथमा एउटा महान तपस्वी ऋषि हुनुहुन्थ्यो महाराज, अत्रि नाम गरेका ऋषि घोर तपस्या गर्नुभयो। ब्रह्माजीबाट वेदको ज्ञान परिपूर्ण जानेर वेदवेद्य परमात्मालाई चिनेको हुनाले परम प्राप्य परमात्माको घोर स्तुति गर्नुभयो। तपस्या गर्नुभयो हजारौँ वर्षसम्म। तपस्याद्वारा भगवान बहुत ऋषि भक्ष्यो।
भगवान रिजेर अन्त्यमा हे महर्षि, तपाईका तपस्याले म प्रसन्न भएँ। अब यो सृष्टिको आदिको समय छ, गृहस्थाश्रमलाई स्वीकार गर्नुहोस्। तपाईको तपस्याको प्रभावले प्रसन्न भएको छ, तपाईको सन्तानको रूपमा मैले अवतार लिएर परम कृपा गर्नेछु भन्ने यस्तो आज्ञा भयो। अन्त्यमा तपस्याबाट यहाँ विरत हुनुभयो र यतापट्टि स्वयम्भू मनुले गुणै गुणकी खानी भएकी देवहूति महारानीका साथमा कर्दम ऋषिका साथमा जो छ विवाह गरिदिनु भयो। यी आद्यो वैवाहिको विधि भनिया छ। यो पृथ्वी तलमा वैदिक विधिले जो विवाह हो त्यो विवाह पहिलो विवाह देवहूति र कर्दम ऋषिका साथमा भएको थियो। उहाँका तपस्याका प्रभावले अन्त्यमा जो छ विवाहको समयमा गुणै गुणकी खानी भएकी थिइन् महाराज, साधारण थिएनन् देवहूति, लोकोत्तर गुणले परिपूर्ण भएकी थिइन्। अनि विवाह गर्ने समयमा जब शतरूपा रानी र स्वयम्भू मनुले कन्यालाई साथमा लिएर उहीँ तपोवनमा जानुभयो, ब्रह्माजीको आज्ञा भयो कर्दम ऋषिलाई देऊ भनेर ब्रह्माजीको आज्ञा पाएर छोरीलाई लिएर जानुभयो। अन्त्यमा विवाहको प्रस्ताव राख्नुभयो। हे देवी, विवाह त गर्छु म, गृहस्थाश्रममा त प्रवेश गर्छु, परन्तु गृहस्थाश्रम गर्दा गर्दै आफ्नो मेरो प्रारब्ध अनुसार तिमीमा एउटा सन्तान जन्मेछ भने सन्तान जन्मने बित्तिकै गृहस्थाश्रमलाई चटक्क छोडेर सन्यास आश्रम, भगवानको अत्यन्त प्रिय भएको सन्यास आश्रम ग्रहण गर्नेछु, अर्थात् सन्यासी हुनेछु। तिमीलाई यो प्रस्ताव स्वीकार भएदेखि मात्रै विवाह गर्छु भन्नुभयो। अब स्वीकार नगर्ने कुरै थिएन र उहाँहरूको विवाह भयो। अब विवाह भएर पिता माताले कहाँ जो छ राजमहल हजारौँ हजारौँ सेवक सेवकीद्वारा अनेक प्रकारका जो छ राजसीय वस्तु सेवन गरेर पालिएकी देवहूति तपोवनमा पुगिन्। यहाँ सङ्गीतको ध्वनि गर्जन हुन्थ्यो भने जङ्गलमा बाघ भालुको जो छ घोर जो छ डरलाग्दो आवाज सुनिन्छ। त्यस्तो जङ्गलमा परिन्, तैपनि त्यस्ता महान भगवत भक्त महान तपस्वीका साथमा आफ्नो सम्बन्ध भएको हुनाले आफूलाई ठुलो गौरवान्वित सम्झिन्। महान पतिव्रता थिइन् महाराज, भगवानमा अत्यन्त भक्ति परायणा थिइन्। विवाह गरेर पिता माताले सम्झाइ बुझाइ छोडेर गएपछि कर्दम ऋषिले भन्नुभयो, अरे देवी, तिम्रो आश्रम यो हो, रेखदेख गर, म त प्रभुका चरणारविन्द छोड्न सक्दिनँ भन्नुभयो। बास प्राणायाम गर्नुभयो, हृदय कमलमा भगवानको ध्यान गर्न लाग्नुभयो। अब कर्दम ऋषिले सेवा गर्नुभएको जो भगवान शालिग्राम हुनुहुन्थ्यो, के के हुनुहुन्थ्यो, उहाँलाई भक्तिपूर्वक षोडशोपचारले जो छ पूजा गर्नुहुन्थ्यो। प्रातःकालमा ब्रह्म मुहूर्तमा उठ्नुहुन्थ्यो, स्नान गर्नुहुन्थ्यो, पवित्र धारणा गर्नुहुन्थ्यो, वस्त्र आदि सन्ध्या वन्दन आदि जे गर्नु पर्थ्यो गरेर भगवानको पूजाको सामग्री तयार गरेर भगवानको भक्तिपूर्वक बडा जसो प्रेमले पूजा गर्नुहुन्थ्यो। अनि भगवानलाई जङ्गलमा पाउने भएका जे जे फल फुल पाइन्थे तिनै भोग लगाउनुहुन्थ्यो। आफ्ना पतिको तपस्या विघ्न नहोस्, कुनै जो छ बाघ आएर सिँगौरी नखेलोस्, भालु आएर सिँगौरी नखेलोस्, हिंसक जन्तुले तपस्यामा विघ्न नपारोस् भनेर महान पतिव्रता छन्। पतिदेव योगमा बस्नुभएको छ, खानेकुरो भएन, पतिलाई भोजन नगराइकन पातिव्रत्य धर्म त त्यस्तो कठिन छ। अन्त्यमा जो छ अब एउटा लौरो लिएर वरिपरि घुम्नुहुन्थ्यो, दिनदिनै नित्य कर्म गर्यो, ब्रह्म मुहुर्तमा उठ्यो, रात दिन यसरी पहरा गरेर घोर तपस्या गर्न लाग्नु। भगवानमा त्यत्तिकै पराभक्ति, पतिमा पनि त्यस्तो पराभक्ति गर्न लाग्नुभयो। कैयौँ समय बितेछ। अनि एक दिन त आफ्नो समाधिलाई उतार्नुभयो कर्दम ऋषिले। र यसो हेरेको त पहिले विवाहको दिन आउँदाखेरि विवाह गर्दाखेरि यसो आँखाले हेरिरह्यो भने पनि शरीर पग्लला जस्तो सुकोमल शरीर थियो। आज त्यो तपस्याको कारणबाट लट्ठी सुके झैँ लौरो सुके झैँ सुकेछ। आफ्नो जटाभन्दा पनि उनको जो छ जटा जो छ लामा भएछन् महाराज। दिनहीन अवस्थामा देख्नुभयो, दयाले परवश हुनुभयो। अरे देवी, तिम्रा तपस्यादेखि म बडा प्रसन्न भएँ। तिमी अर्काको सम्मान गर्न जान्दी रहेछौ। जसले अर्काको सम्मान गर्न जान्यो उसको जगतमा सम्मान हुन्छ। आज मेरो परम पूज्य हुनुभएका इष्ट देवताप्रति तिम्रो जुन श्रद्धा हो, म प्रति जुन छ पातिव्रत्य भक्तिद्वारा जुन सेवा गर्यो, म प्रसन्न भएँ। ल अब मेरा योग बलको जो छ भोग तिमी भोग भन्नुभयो। मनले नै एउटा जो छ कामक नाम गरेको दिव्य विमान जो छ सृष्टि गर्नुभयो। कामक नाम गरेको विमान सृष्टि गरिरहेको छ। त्यो विमानमा यो ब्रह्मलोकसम्म, पृथ्वीदेखि ब्रह्मलोकसम्मका कुनै ऐश्वर्य वस्तु कमी थिएनन्। अब त्यस्तो विचित्रको विमान चाहिँ तयारी भयो। शरीर चाहिँ पत्नीको शरीर चाहिँ फु गर्दा ढल्ला जस्तो छ। त्यो कर्दम ऋषिको तपस्याको दुःख देखेर भगवान भक्तवत्सल भगवानको नेत्रबाट आँखाबाट आँसुका धारा बगेछन् दर्शन दिन आउँदा। त्यो आँसुबाट भगवानका नेत्र भक्तको दुःख देख्न नसकेर बगेका आँसुबाट बगेर एउटा ठुलो जो छ तालाबको रूपमा परिणत भयो, जसलाई बिन्दु सरोवर भनेर बताइन्छ। भगवानका नेत्र बिन्दुबाट निर्माण भएको। हे देवी, त्यहीँ गएर स्नान गर भन्नुभयो। त्यस्तो शरीर लिएर गएर झमलङ्ग के स्नान मात्र गरेकी थिइन्। स्नान गर्ने बित्तिकै त अप्सराभन्दा पनि श्रेष्ठ, स्वर्गकी अप्सराभन्दा पनि परम सुकुमार श्रेष्ठ जो छ विचित्रका गहनाले युक्त भएको आफ्नो शरीरलाई देख्नुभयो। शरीर मात्र होइन, वरिपरि घेरेका छन् 100वटी सेविकाहरू। कसैले 100 दसौँ किसिमका, बाह्रौँ हजारौँ किसिमका, कैयौँ किसिमका वस्त्र लिएका छन्, कसैले गहना आभूषण लिएका छन्, कसैले गाजल लिएका छन्, कसैले श्रृङ्गारका अलग अलग श्रृङ्गारका साधन लिएका छन्। वयं कर्म करी तुभ्यम, हे स्वामिनी, हामी हजुरकी सेविका हौँ, हामीलाई आज्ञा दिइबक्स्योस्। अब कसैले स्नान गराए, कसैले अङ्गराग लगाइदिए, कसैले वस्त्र जसो पहिराइदिए, कसैले आभूषण लगाइदिए, कसैले केशपासको जसो सेवा गरे। एक्लै जानुभएको थियो। 100वटी सेविकाहरू अप्सराभन्दा पनि श्रेष्ठ छन्। ठुलो सम्मानको साथमा जो छ पतिदेव भएको ठाउँमा आउनुभयो। कर्दम ऋषिको साथमा साष्टाङ्ग दण्डवत गर्नुभयो। हे देवी, यही विमानमा आरोहण गर, चढ। त्यही विमानमा जो छ देवहूतिका साथमा कर्दम ऋषि पनि जानुभएको छ। अब बताऊ, तिम्रो पहिलो इच्छा के छ? तपाईँ हामी भए आजभोलि हो अमेरिका जान इच्छा थियो, कसो गर्ने होला, जापानमा लगिदिए पनि हुन्थ्यो भनेर भन्दा हुँ। देवहूति महारानीले के भन्नु, प्रभु मलाई यो पृथ्वी तलमा जति पनि भगवानका दिव्य देश छन् नि, दिव्य तीर्थ छन् नि, त्यो तीर्थ र दिव्य देशको दर्शन गर्ने इच्छा छ। त्यो विमान कस्तो थियो? यो पृथ्वीमा पनि गुड्ने, आकाशमा पनि उड्ने, स्वर्गलोकमा पनि जान सक्ने, कहीँ जो छ न इन्धन चाहिन्थ्यो, नै जो छ पाइलट चाहिन्थ्यो। त्यो विमानमा चढेर बसेर जुन मुख्य व्यक्तिले जे सङ्कल्प गर्यो त्यही भइहाल्यो। त्यस्तो विचित्रको कामक विमान हो नि त। कामना गर्ने बित्तिकै त्यही वस्तु प्राप्त हुने। समस्त सुख शैलले परिपूर्ण भएका दिव्य वस्तुहरू छन्। त्यसैमा चढेर सारा पृथ्वीको भ्रमण गर्दै दिव्य देशहरूको जसो सेवन गर्नुभयो। अन्त्यमा जो छ अब देवलोकतिर भ्रमण गराउँदै गराउँदै विचरण गर्न लाग्नुभयो। 100 वर्ष बितेछन्। 100 वर्षसम्म देवहूतिका साथमा कर्दम ऋषिले विषय भोग गरेर समय बिताउनु भयो। अनन्त योगद्वारा प्राप्त भएको ऐश्वर्य थियो नि, यो ऐश्वर्य भोग गर्दै बिताउनु भएछ। एउटा सन्तान हुने बित्तिकै गृहस्थाश्रम छोडेर सन्यासाश्रममा जान्छु भन्ने कबुल गर्नुभएको थियो। नौ नौवटी छोरी जन्मेछन् उहाँ। ल 100 वर्षपछि पृथ्वीमा उतार्नुभयो, ल उत्र भनेर भन्दा त जन्मन्ता जन्मेका थिए, धाई थिए, सेविका थिए, कसले जन्म्यो, लगे, पालन गरे, पोषण गरे, आफू समानका नौवटी छोरी अघि लागे निस्कँदाखेरि। जब नौवटी छोरी जन्मेको देख्नुभयो, बाहिर निस्कँदा, हे देवी, यो मैले मेरा योग शक्तिद्वारा प्राप्त भएको यो ऐश्वर्य तिमीले भोग गर, अब मलाई आज्ञा देऊ। विवाहको दिन के कबुल गरेको थियो? एउटा सन्तान पाउने बित्तिकै सन्यासी हुला भनेको त भगवानका मायाले मलाई पनि जो छ विचलित बनाएछ। नौ नौवटी छोरी तिमी समान जो छ भएछ, मलाई आज्ञा देऊ भन्नुभयो। जब आज्ञा देऊ भन्ने बित्तिकै रुन लाग्नुभयो महाराज, हे प्रभु, हजुर जस्ता भगवानका परम भक्त महान तपस्वीका साथमा मेरो जसो सम्बन्ध भयो, परन्तु मैले यही विषयमा अल्झेर 100 वर्षको समय बिताएछु, मेरो आत्माको उद्धार के गरी होला, कृपा गरी बक्सोस्। यी नौ नौवटी छोरी म अनाथ, हजुरले त्यागेको छँदा म अनाथिनीले यिनको जो छ विवाह कसरी जो छ गरौँला, यो व्यवस्था मिलाई बक्सोस् भन्न लाग्नुभयो। अन्त्यमा 10 प्रजापतिहरूलाई ब्रह्माजीका आज्ञाले यी छोरीहरूलाई दिनुभयो महाराज, विवाह गराइदिनु भयो। कर्दम ऋषिले अलग अलग ऋषिहरूलाई दिनुभएको छ। अत्रि, वशिष्ठ, वशिष्ठलाई अरुन्धती दिनुभयो हैन। त्यस्तै अत्रि ऋषिलाई अनसुया नाम गरिएकी कन्याका साथमा विवाह गरिदिनु भयो। त्यसै गरी नव प्रजापतिहरू हुन्थ्यो, उहाँलाई विवाह गरिदिनु भयो। अन्त्यमा जो छ रुन लागिन्, मेरो आत्माको उद्धार गरिबक्सोस्। भगवानका परम भक्तहरूको साथ पाइला मात्रै साथमा लागिएछ भने पनि आत्माको उद्धार गर्छ भनेको छ। हजुर जस्ता महापुरुषका साथमा मेरो सम्बन्ध भएर पनि आत्माको जो छ उद्धारको मैले ख्याल गरिनछु भन्दा भगवानले जुन तपस्याको बखतमा दिएको वचन स्मरण भएछ, म तिम्रो बालक भएर जन्मने छु भन्ने। अन्त्यमा शोकमा परेकी देवहूतिलाई सम्झाउनुभयो, हे देवी, तिमी शोक नगर। मा खिदो राजपुत्रीत्थ आत्मानं प्रत्यनिन्दते भगवंस्ते क्षरो गर्भ अदूरात सम्प्रपश्यते सम्पपश्यते। भगवानको आज्ञा छ, हे देवी, तिम्रो सन्तान भएर म बाल्य लीला गरेर तिमीलाई परम ब्रह्मानन्दमा प्रदान गर्नेछु भन्ने भगवानको यस्तो आश्वासन छ, तिमी खेद नगर भन्नुभयो। धृतव्रतासि भद्रन्ते दमेन नियमेन च तपो द्रविणदानैश्च श्रद्धया चेश्वरं भज। प्रभुको आराधना गर। तिमीले घोर तपस्या गरेकी छौ, पातिव्रत्य धर्मलाई पालना गरेकी छौ, खेद नगर। तपस्या गरेकी छौ, महान दान गरेकी छौ तिमीले। अब श्रद्धापूर्वक भगवानको आराधना गर, भगवानको यस्तो छ वचन छ मलाई भन्ने यस्तो आज्ञा गर्नुभयो। भगवानको चिन्तन गर्न लाग्नुभयो। नभन्दै केही समयपछि तस्यां बहुतिथे काले भगवान मधुसूदन कार्दमं बीजमापण्डो जज्ञे अग्निरिव दारुणी। आफ्ना पतिको आज्ञाले भगवान सर्वेश्वर नारायणको उपासना गर्नुभयो, जसबाट भगवान प्रसन्न भएर अजन्मा भएका परमात्मा देवहूतिका गर्भको बीचमा आएर गर्भगत भइबक्स्यो। ब्रह्मादि गरिएका देवता त योगी हुनुहुन्छ। ओहो, प्रभुले अवतार लिन आँटिबक्स्यो। ब्रह्मलोकबाट उत्रेर कर्दम ऋषिका जो छ आश्रमको अगल बगलमा आकाशमै अरे देवताहरू पृथ्वी स्पर्श गर्नुहुन्न, जयोरुगार भगवान त्रिविक्रम नमोस्तुते भनेर ठुलो जसो दिव्य स्तुति गर्नुभयो। अन्त्यमा ब्रह्मादि गरिएका देवता स्तुति बिन्ती गरेर जब जानुभयो, यतापट्टि कर्दम ऋषिका आश्रममा मङ्गलै मङ्गल देखा पर्न लाग्यो। बडा जसो उच्च उच्च ग्रहहरू उच्च स्थानमा बसेको बखतमा अब भगवान सर्वेश्वरले कपिल रूपले अवतार लिइबक्स्यो। बोलो कपिल भगवानको, कपिल भगवानको। अब साक्षात परमात्मा जसका घरमा बालक भएर विचरण गर्न लागिबक्स्यो, त्यो आनन्दको मूर्ति, आनन्दै आनन्द स्वरूप भएको अब गदगद हुनुभएको छ, पालन पोषण गर्न लाग्नुभयो। अब यी नौवटी छोरीलाई विवाह गरिदिनु भयो। अघि नै पनि आयो, मरिचीलाई कला दिनुभयो, अत्रिलाई अनसुया श्रद्धा नाम गरेका अङ्गिरालाई दिनुभयो, पुलस्त्यलाई हविभू दिनुभयो, गति नाम गरेकी छोरी पुलह ऋषिलाई दिनुभयो, ख्याति भृगुलाई दिनुभयो, अरुन्धती वसिन्धलाई दिनुभयो। यसरी विवाह गर्नुभयो। अन्त्यमा भगवानको पालन पोषण गर्दै द्विजाति संस्कार गराइदिनु भयो, व्रतबन्ध संस्कार भगवानको भयो। एक दिन यसो बगैँचामा घुम्नु पर्यो भनेर उपवनमा जानुभएको थियो। भगवान मुसुक्क हाँस्नुभयो, पिताजी पिताजी भन्नुभयो। अनि भगवानले मिठो बाणीले मेरो मैयाको साथमा माताको साथमा विवाह गर्नुभन्दा पहिले हजुरले के कबुल गरिबक्सेको थियो? एउटा सन्तान हुने बित्तिकै गृहस्थाश्रम छोडेर सन्यासी बनुला भन्ने। सन्यास आश्रम त मेरो आत्माभन्दा पनि प्यारो छ। त्रिदण्ड धारणा देव नरो नारायणो भवेत्, साक्षात मेरै स्वरूपमा जो छ परिणत हुन्छ। त्यसकारण तपाईँ बस आफ्नो सङ्कल्प अनुसार सन्यासाश्रममा जो छ गएर सर्वव्यापक भएको मेरो चिन्तन गर्नुहोस्, मेरी आमाको जो छ उद्धार म गर्नेछु भन्ने भगवानले आज्ञा गरिबक्स्यो। र भगवानको आफ्ना पुत्र रूप परब्रह्म परमात्मा जो छ कपिल परमात्मालाई परिक्रमा गरेर साष्टाङ्ग गरेर कर्दम ऋषि तपोवनमा जानुभयो। अनि भगवान पनि आफ्ना पिताका आश्रममा कहिले मौका पर्ला र आमालाई उपदेश देऊला भनेर प्रतीक्षा गरेर बस्नु। हेर्नुहोस्, भगवत शरणागति नभइकन कसैको जो छ भगवानले कृपा गर्नुहुन्न। एक दिन भगवान आफ्नो पुत्र रूप कपिल प्रभुका जो छ नजिकै बसेकी यी देवहूति मातालाई ठुलो वैराग्य उत्पन्न भयो। भन्न लागिन् एक दिन देवहूति, निर्विण्णा नितराम भूमल असदिन्द्रिय तर्षणात् येन सम्भाव्य मानेन प्रपन्नान्धम तम प्रभो। हे प्रभु, इन्द्रिय विषयतिर नै दगुरिरहन्छन्। यस्ता विषयतिर दगुरिरहेका इन्द्रियले यो संसाररूपी बन्धनमा घुमाइरहन्छन्। हे परमात्मा, यो बन्धनबाट छुटाएर आफ्नो दिव्य चरण अरविन्दमा मलाई स्वीकार गरिबक्सियोस्। ज्ञानी हुनुहुन्थ्यो नि त, आफ्नो पातिव्रत्य धर्मद्वारा साक्षात् सर्वेश्वर नारायणलाई चिन्नु भएको हुनाले, पुत्र रूपमा नै परमात्माको स्वरूप भएको हुनाले शरण पर्नुभयो। शरण परेकी यी देवहूतिलाई भगवान कपिलले दिव्य उपदेश दिइबक्सिएको छ। हे आमा, यो संसाररूपी बन्धनलाई छुटाउनेवाला यो प्रबल मेरी मायालाई जितेर मलाई प्राप्त गर्ने जुन उपाय छ शास्त्रमा पहिले पहिले मैले बडे बडे ज्ञानी महर्षिहरूलाई दिएको छ। योग आध्यात्मिक पुंसां मतो निश्रेयसाय मे। अध्यात्म योग छ। त्यो अध्यात्म योग चाहिँ कस्तो छ त? परम कल्याण गर्नेवाला छ। अत्यन्तो परतिर्यत्र दुःखस्य च सुखस्य च। दुःखलाई निर्मूल तुल्याउने, ब्रह्मानन्दमा निमग्न तुल्याइदिने, त्यस्ता प्रकारको छ। त्यही कुरा म बताउँदछु। पहिले पहिले बडे बडे त्रिकालदर्शी ऋषिहरूले यही कुरा जान्न चाहेर मैले बताएको थिएँ। हे आमा, चेतस खल्वस्य बन्धाय मुक्तये चात्मनो मतम गुणेषु सक्तम बन्धाय रतम वा पुंसी मुक्तये। यो प्रकृतिका प्रकृतिमा जो छ फर्कनेवाला प्रकृतिमै जो छ घुमिरहन्छ। प्रकृतिबाट मपट्टि जो छ फर्कनेवाला जीव यो प्रकृतिलाई पार गरेर मलाई नै प्राप्त गर्दछ। हे यस्ता प्रकृतिबाट मतिर फर्केर मलाई प्राप्त गर्ने भएका धेरै धेरै भक्तहरू छन्। हे आमा, त्यस्ता भक्तको तपाईँ सङ्ग गर्नुहोस्। प्रसङ्गमजरं पाश आत्मानं कवयो विदुः सैष साधु सुकृतो मोक्षद्वारमपावृतः। विषयको सङ्ग, संसारका जो छ वस्तुको सङ्ग गर्नाले के हुन्छ? बन्धनमा पर्दछ। त्यही सङ्ग साधु पुरुष मेरा भक्तका साथमा गर्नाले मोक्षको ढोका खुल्दछ। विषयको सङ्ग गर्नाले बस नरक जान्छ, यही संसारमा घुम्छ। अब मेरा भक्तहरूको सङ्ग गर्नाले के गर्छ? मोक्षद्वारम पावृतः, मोक्षद्वार खुल्दछ। त्यस्ता मेरा भक्तहरूको ज्ञानीहरूको सङ्ग गर्नुहोस्। सत्सङ्गाद भवनिस्प्रियो गुरुमुखात भनिया छ नि, सत्सङ्गद्वारा नै जो छ विवेक उत्पन्न हुन्छ। अब यो प्रसङ्ग छ, एकछिन अलि हतार्नु भयो होला। भन्दै हुनुहुन्छ भगवान, के भन्दै हुनुहुन्छ? संसारपट्टि प्रकृतिपट्टि फर्क्यो भने प्रकृतिका बन्धनले बन्धित हुन्छ। मेरा भक्तहरूपट्टि फर्क्यो भने यो संसाररूपी बन्धन छुट्दछ, मोक्षद्वार समावृत। त्यस्ता मेरा भक्तको सङ्गत गर्नुहोस्। कस्ता हुन्छन् त ती मेरा भक्त? भक्तको लक्षण बताउनुहुन्छ। कस्ता छन् रे? तितिक्षवः, चाहे गर्मी आओस्, चाहे ठन्नी आओस्, चाहे दुःख होस्, चाहे दोष सुख होस्, चाहे धन होस्, चाहे गरिबी होस्, जुनसुकै अवस्थामा पनि सहन गर्ने बानी जसको छ, त्यस्ता हुन्छन् मेरा भक्तको लक्षण। तितिक्षवः, सुख दुःखलाई, जन्म मृत्युलाई, जन्म मृत्युदेखि पनि भय नमान्नेवाला हुन्छन्। फेरि कस्ता छन् त? प्राणी मात्रमा दया गर्नेवाला हुन्छन्, सबै प्राणीमा परम दया गर्नेवाला, यस्ता दयालु हुन्छन् मेरा भक्त। सुहृदः, सबै मित्र नै मित्र सम्झन्छन्, शत्रुता कोही छँदै छैन जसका त्यस्ता लक्षण भएका मेरा भक्तहरू हुन्छन्। त्यस्ता भक्तको सङ्ग गर्नुहोस् आमा भन्दै हुनुहुन्छ भगवान। अजात शत्रव शान्त, शत्रु नै छैन, सबै मित्रै मित्र छन्। ब्रह्मादेखि भुसुनासम्मका शरीरमा भगवान परमात्मा श्रीमन नारायण सच्चा मित्र हुनुहुन्छ त अरू को चाहिँ मित्र, को शत्रु? त्यस्ता प्रकारको भावले परिपूर्ण भएका मेरा भक्त हुन्छन्। शान्त, शान्त स्वभाव भएका, साधव साधु भूषण, त्यस्ता मेरा जसा परम भक्त, भक्तहरूमा श्रेष्ठ भएका भक्तहरूका साथमा सङ्ग गर्नुहोस्। फेरि कस्ता छन्? अनन्येन भावेन, अनन्य भावले। अनन्य भनेको अन्त मनै नजाने, अर्काको आशै नगर्ने, स्वप्नमा पनि आशा नगर्ने, केवल छ मेरो आश्रय लिने, ममा भर पर्ने, त्यस्ता हुन्छन्। बडे बडे ज्ञानी हुन्, बडे बडे तपस्वी हुन्। जस्तो पतिव्रता स्त्रीले आफ्ना पति भन्दा अर्कोलाई देख्दिन, त्यस्तै प्रकारले भगवत शरणागत भएका जीवले परब्रह्म श्रीमन नारायण नै मेरो सर्वरक्षक हुनुहुन्छ भनेर यस्ता प्रकारले जान्नेवाला मेरा भक्त हुन्छन्। त्यस्ता भक्तको सङ्ग गर्नुहोस्। साधव साधु अनन्येनैव भावेन भक्तिं कुर्वन्ति ये दृढां मत्कृते त्यक्त कर्माण, मेरो प्रसन्नताको लागि वेदले बताएका शुभ कर्म गर्दै शुभ कर्मको फल परमात्माको, परमात्मालाई स्वामी मानेर सेवक सम्झेर स्वामीको सेवा गर्नेवाला त्यस्ता हुन्छन्। मदाश्रया कथा मृष्टा, मेरै आश्रय लिने भएका, मेरै जो छ दिव्य चरित्र श्रवण गर्ने, मनन गर्ने, चिन्तन गर्ने, विभिन्न किसिमका तपस्या गरेर तपस्याको फल पनि मलाई नै दिने, यस्ता प्रकारका मेरा भक्त। तये ते साधव साध्वी सर्वसङ्ग विवर्जिताः, सारा प्रकृतिका सङ्ग सम्बन्धलाई छुटाएर परमात्माको सम्बन्धमा हार्नेवाला यस्ता हुन्छन्। यी सज्जनहरूको सङ्ग गर्नाले के हुन्छ त भन्दै हुनुहुन्छ भगवान। सताम प्रसङ्गाम मम वीर्य संविदो, त्यस्ता मेरा भक्त महाभागवतको सङ्ग गर्नाले मेरो जुन भक्ति हो नि हृदयमा जो छ रति उत्पन्न हुन्छ, श्रद्धा हुन्छ महाराज। मम वीर्य सम्बन्ध भवन्ति हृत्कर्ण रसायना जना। अनि मेरा भक्तहरूको सङ्ग गर्दा गर्दै मेरो दिव्य लीलाहरू, मेरा दिव्य नाम पवित्राणाम पवित्रम यो मङ्गलानां च मङ्गलै मङ्गल वर्षा गर्नेवाला रहेछन् भन्ने अनुभव हुन्छ। र मेरा गुणगानमा जो छ उसको मन चित्तवृत्ति इन्द्रियहरू जो छ प्रेरित हुन्छन्। यस्ता प्रकारको विभिन्न किसिमका भक्ति हुन्छन् आमा। भक्ति पनि एकै किसिमका, राजसीय भक्ति, तामसिक भक्ति, सात्विक भक्ति हुन्छ। पराभक्ति भनेको शरणागति भक्ति। यस्ता शरणागति भक्तिमा जो छ लागेका यस्ता मेरा भक्तहरूको शरीर छुटेपछि मैमा प्राप्त हुन्छन्। यस्ता प्रकारको जो छ मेरो चिन्तन गर्दै गर्दै मेरा चरणारविन्द नै दिव्य धनु भनेर हे आमा चरणारविन्दको चिन्तन गर्दछन्। कस्तो छ मेरो स्वरूप? प्रसन्न बडा मुस्कानले युक्त भएको, बडे बडे संसारी व्यक्तिका जसा संसारका उथल पुथल चपेटाले दुःख दर्दमा परेको मनलाई आनन्द दिनेवाला मेरो दिव्य स्वरूप छ। प्रसन्न वदनाम्बोजम पद्मगर्भरुणेक्षणम, यस्ता प्रकारको मेरो दिव्य स्वरूप छ। त्यस्ता स्वरूपको चिन्तन गर्नु, चिन्तन गर्दै गर्दै मेरा श्री दिव्य चरणारविन्दको जो छ चिन्तन गर्नु। सञ्चिन्तयेद भगवत चरणारविन्दम वज्राङ्कुशध्वज सरोरुह लाञ्छनाढ्यम उत्तुङ्ग रक्तविलसन्नख चक्रवाल ज्योत्स्नाभिरा हत महद हृदयान्धकारम। 18 चिन्हले युक्त भएका मेरा चरण छन्। ती मेरा चरणका नख चन्द्रिकाबाट एउटै नङबाट सयौँ सयौँ चन्द्रमा 16 कलाले युक्त भएको चन्द्रमाको समान तेज चमक चमक चम्किरहेको छ। त्यस्ता प्रकारको नखचन्द्रिकाको तेजको जो छ जसले चिन्तन गर्दछ। उत्तुङ्ग रक्त विलसन नख चक्रवाल, भर्खर उदाउन लागेका सूर्यको जो छ रङ्ग जस्तै लालिमाले युक्त भएका यस्ता प्रकारका दिव्य चरणारविन्दको ध्यान गर्दछन् मेरा भक्तले। आमा यो संसाररूपी बन्धनलाई पार गर्दछन्। फेरि कस्ता छन् त ती मेरा चरणारविन्द? मेरा भक्तहरूले, योगीहरूले यस्ता चरणारविन्द चिन्तन गर्छन् ती कस्ता छन्? यक्षौ च निःसृत शरीर प्रवरोदकेन तीर्थेन मूर्धनि कृतेन शिव शिवो भूत ध्यातुर्मन समन शैल निशिष्ट वज्रात् ध्याये चिरं भगवतश्चरणारविन्दम्। जुन चरणारविन्दबाट सारा तिनै लोकलाई पवित्र गर्ने पवित्र पतित पावनी गङ्गा जो छ निःसृत भएको छ। जो जो छ अमङ्गल रूपमा परिणत हुनुभएका भगवान शिव पनि जुन दिव्य तीर्थोदक शिरमा धारणा गरेर अशिव शिवो भूत कल्याण रूपमा परिणत हुनुभयो। पिताजीको हत्याको दोष लागेको थियो ब्रह्मा के भगवान रुद्रलाई। सारा जगतमा निन्दा नै निन्दा भयो, यो पितृ हत्यारा हो भनेर। अनि ज्यादै जो छ उहाँलाई कष्ट भयो, ठुलो मान्छेलाई ठुलो जो छ ब्रह्म हत्याको दोष लाग्यो। अनेक प्रकारको उपाय गर्नुभयो, केही पनि पत्तो लागेन। अनि बडे बडे ऋषि मुनि महर्षिहरूसँग जानुभयो, सोध्नुभयो के गर्दा यो ब्रह्म हत्याको पाप छुट्ला। रिसाउनु भएछ कोही कारणबाट, यसो हातले च्वाट्ट गर्नुभएको, भगवान्ले सृष्टि गर्दा शिर थियो नि, फेरि वरिपरि हेर्दाखेरि चारवटा शिर भएका थिए, चार वेद धारणा गर्नलाई एउटा शिर चाहिँ छेदन गरिदिनु भएको छ। छेदन त गर्नुभयो, त्यो भैँमा खसेन, यहाँ हातैमा चिप्कियो, लिसो चिप्कियो, कपडामा लिसो चिप्कियो भने धोएर जान्छ र टटक्याएर जान्छ र। ठुलो जो छ उहाँलाई जो छ कष्ट हुन गयो। ऋषि मुनि महर्षिहरूसँग जानुभयो अनि सोध्नुभयो उपाय, यसै कपाल ब्रह्म कपालमा तपाईँ जो छ भिक्षा माग्दै जानुहोस्, जसले भिक्षा दिँदा खस्ला तपाईँको भरिएला यो भाँडो, तब नै तपाईँको यो दोष छुट्ने छ भनेर सल्लाह दिनुभयो। अब एका ठाउँमा मात्रै निन्दा भएको थियो, सारा जगत घुम्दै माग्दै गर्नुभयो, कसैले दिँदा पनि भरिँदैन।
राम राम राम, यो पितृहत्यारूपी दोषले युक्त भएको शरीर अब राख्न योग्य छैन भनेर हिमालयमा चढ्नुभयो, गन्धमादन पर्वतमा जानुभयो तपस्या गर्न। कतै गुफा छ कि भनेर खोज्दै हुनुहुन्थ्यो, बल्ल याद आयो, ओहो सारा विश्वमा भड्कीमा जसले जो छ रक्षा गर्न सक्छ त्यसकहाँ त मैले भिक्षा नै मागिनँ। बदरी नारायण भगवान तपस्या गरिरहेको बक्सिएको थियो नि, उहीँ पुग्नु भएछ। भगवान्लाई टन टन गरेर घन्टी लाग्दछ भोग लाग्दाखेरि। भक्तहरूले ल्याएको वस्तुलाई अत्यन्त स्वाद मानेर भगवान्ले स्वीकार गरिबक्सिन्छ। त्यो भक्तले ल्याएको भोग अन्त्यम गाँस भगवानका मुखमा परिसकेको रहेछ, भिक्षाउँदै भनेर भगवान रुद्र जानुभयो। अब के गरौँ, अतिथि आए, नदिउँ भने कसरी नदिउँ, दिउँ भनेदेखि मुखा हालिसके सबै भएको। तैपनि आफ्नो दिव्य प्रसादी भगवान रुद्रले भिक्षाउँदै भनेर त्यो भाँडो ब्रह्माजीको कपाल भाँडो थाप्नु भएको थियो नि, खप्पर भनौँ न, त्यसैमा जसो आफ्नो प्रसादी निकालेर लौ भनेर के भिक्षा दिनुभएको थियो। सानो पात्रमा, ठुलै पात्रामा पनि दुई चार माना दुध तताउन लाग्यो भने सुस्त उम्लन्छ नि, त्यसै गरी भगवानको दिव्य प्रसादी पर्ने बित्तिकै हुरुरुरु भरियो, हातबाट त एकाएक छुट्यो महाराज वेगसँग, 3 फर्लाङ पर गएर गङ्गाजीका किनारमा गएर डङरङ्ग खस्यो। त्यसैलाई ब्रह्म कपाली भनिन्छ शास्त्रमा। एउटा त वेद धारणा गरेको ब्रह्माजीको कपाल उसै शुद्ध थियो, त्यसमा पनि भगवानको दिव्य महाप्रसादी परेको हुनाले, परम शुद्ध भएको हुनाले भगवान नारायणलाई भोग लगाएको प्रसाद त्यो ब्रह्म कपालीमा गएर पितृहरूलाई पिण्ड दिन्छ भने पितृहरूको उद्धार हुन्छ, मोक्ष हुन्छ भनेर बताइएको छ। त्यस्ता प्रकारको दोष लागेको थियो शिवजीलाई। अशिव शिवोभूत यहाँ आयो नि, तीर्थेन मूर्धन कृतेन शिव शिवोभूत, अकल्याण रूपमा परिणत हुनुभएका शिवजी पनि परम पवित्र हुनुभयो भगवानको प्रसादले। त्यस्ता प्रकारको दिव्य मेरा चरणारविन्दको ध्यान गर्छन्। हे आमा, यस्ता ध्यान गर्ने भएका पुरुष यो संसाररूपी बन्धनबाट छुट्दछन्, परन्तु मेरो चिन्तन नगरेर प्रकृतिपट्टि फर्केका छन्। काम क्रोध लोभ मद मात्सर्य आदि गरिएका प्रकृतिका जो छ यो फन्दामा फँसेको छँदो अनेक प्रकारका कर्म गर्दछ, शुभ अशुभ कर्म गर्दछ। शुभ कर्म गर्यो भने स्वर्गमा पुग्छ, शुभ कर्म छन्जेल ढलीमली गरेर पुण्य भोग गर्दछ, पुनः फेरि आउनु पर्दछ। अशुभ कर्म गर्यो, पाप कर्म गर्यो भने शरीरका अन्त्यमा यातना शरीरलाई जो छ लिएर, सूक्ष्म शरीरलाई लिएर यमराजका दूतहरूले काल पासमा राखेर घिच्याउँदै मुन्ट्याउँदै भयङ्कर जो छ दुर्ग्रह गहर बाटोबाट गएर गरिसक्ने, हिँडेर हिँडिसक्ने छैन। आगाको दन्दय तेज जस्तै पोल्नेवाला छ। बाटोमा रगत पिप अनेक प्रकारका जो छ दूषित वस्तु कुहिएर पार गरेर गरि नसक्ने वैतरणी नाम गरेको नदी छ, त्यसमा घिच्याउँदै मुन्ट्याउँदै लिएर जान्छन्। जबसम्म पाप कर्मको प्रायश्चित्त हुँदैन नरकामीमा लगेर भोग्दछन्। हे आमा, यसरी पुण्य पाप सकिएपछि पुनः जो छ जीवात्मा सूक्ष्म रूपले यी जो छ पृथ्वी तलमा उत्रन्छ, सूर्यका किरणका माध्यमद्वारा, चन्द्रमाका किरणका माध्यमद्वारा, अनि अन्नमा फलफुलमा आएर त्यो सूक्ष्म जीवाणु प्रवेश गर्दछ। अब यो अन्न फलफुल हुन्छ, यहाँ पृथ्वी तलमा स्त्री पुरुषले सेवन गर्दछन्। पुरुषमा वीर्य उत्पन्न हुन्छ, स्त्रीमा रज उत्पन्न हुन्छ। स्त्री र पुरुषको जब सङ्गम हुन्छ, रज र वीर्य मिश्रित भएर गर्भाशयमा प्राप्त हुन्छ। कललम एक रात्रेण, एक रात्रिमा कर्कलाको पातमा पानी रहे जस्तै ढलपल ढलपल गर्ने जो छ यस्तो वस्तु बन्दछ। 10 दिनमा बयरको जस्तो जो छ मांसपिण्ड हुन्छ। 1-2 महिना भएपछि अब अङ्ग प्रत्यङ्ग बन्न लाग्दछ। 3 महिना भएपछि लिङ्ग छिद्र, पुरुष हुने हो कि स्त्री जन्मने हो त्यो ज्ञान हुन्छ महाराज। कस्तो कर्म गरेको छ त्यही अनुसारको शरीर प्राप्त हुन्छ। अब हे आमा, जब यो बढ्दै जान्छ, 7 महिना भएपछि आमाका गर्भमा यसको शरीर परिपूर्ण हुन्छ। भगवानले विचार गर्नुहुन्छ रे, हा यसले 84 लाख योनिसम्म घुम्यो, ठुलो उथल पुथलमा पर्यो, यसलाई यो आपत्तिबाट छुटे हुन्थ्यो भनेर भगवान प्रयास गरिबक्सिन्छ रे। आमाका गर्भमा भएको बखतमा दिव्य ज्ञान रूपी प्रकाश भगवानले आएर देखाइदिनुहुन्छ गर्भमा। तपाईँ हामी जति पनि आमाका गर्भबाट जन्म्यौँ सबैलाई भगवानले त्यस्तो कृपा गर्नुभएको छ। उस बेला ज्ञान हुन्छ। 100 जन्मसम्मको कर्म विपाक उसले थाहा पाउँदछ। कतिपल्ट दुष्कर्म गर्यो, कतिपल्ट नरक आदि भोग्यो, कतिपल्ट पुण्य कर्म गर्यो, स्वर्गमा पुग्यो, फेरि जो छ यहीँ आयो, फेरि जन्म्यो। पुनरपि जननम पुनरपि मरणम, भयङ्करको कर्म विपाक आफ्नो देखेर आफै भयभीत भएर थर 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 काँप्न लाग्छ। अनि भगवानको सम्बन्धले यो तिनै जो छ बाटोलाई छोडेर मोक्ष पथमा अर्चिरादि गतिमा गएर भगवानले अङ्कमाल गरेर आफ्ना काखमा राखेको पनि देख्दछ। अनि उसले प्रार्थना गर्दछ। जीवौ वाच भनेको छ यहाँ, गर्भस्तुति भनेर बताइन्छ। यो तृतीय स्कन्धमा छ। स्वयं भगवान कपिलले आफ्नै आमालाई निमित्त बनाएर तपाईँ हामीलाई उपदेश दिनुभएको छ। यो गर्भमा रहेको बालक 7 मासको बालक गर्भभित्र जोडी दुवै हात रुँदै पुकार्छ, लौ लौ बचाइदिनुहोस् राम, शरण परे आर्त बनी निकाम। हे प्रभु, यो आमाको गर्भरूपी नरक पनि जाडै दुःखदायी रहेछ। आन्द्राले बाँधिएको छ, विष्टामूत्रका थैलामा उँधो मुन्टो परेको छु। हालेर थैलो बिच बन्ध पारी, आन्द्राहरूले कसिए मुरारी। फेरि मेरो जसो पूर्वजन्मको दुष्कर्मको कारणबाट, पाप कर्मको कारणबाट मलाई धारणा गर्ने भए कि मेरी आमालाई तातो पिरो चोसिलो खाने इच्छा हुन्छ। भर्खर पलाउन लागेको मासुमा आएर जब मलाई लाग्दछ, कुक्रुक्क डल्लो परिहार हुँदैछु, दन्केर आगो उठी पिल्सिँदैछु। गर्भरूपी गर्भभित्र रहेको दुःखरूपी ज्वालाले मलाई सताइरहेको छ परमात्मा। हे प्रभु, लौ लौ बचाइदिनुहोस् राम, म शरण पर्ने छु नि। हे शुद्ध सत्वात्मक रूप राम, वात्सल्य सौशील्य गुणैक धाम। अनादिकालदेखि पापै पाप गरेको रहेछ, निन्दनीय कर्म एउटै छुटेको रहन्छ। न निन्दितं कर्म तदस्ति लोके, सहस्र सोयं नमयव्यधायी। सोहं विपाकावसरे मुकुन्द, क्रन्दामि सम्प्राप्य गतिस्तवग्रे। निन्दनीय कर्म एउटै छोडेको रहन्छु हे प्रभु, बार बार जो छ त्यस्तै जो छ स्थितिमा पर्नु परेको रहेछ। हे परमात्मा, म प्रतिज्ञा गर्छु भनेर आमाका गर्भमा बसेर जन्मनी मनुष्य मात्रले प्रतिज्ञा गरेको छ। खाए कसम निश्चय श्रीनिवास, जानेर नारायण दास दास। छुट्टी मिलेमा हरिनाम जप्तै, संसारको दुःख अनन्त खप्तै। संसारबाट आइपर्ने सुख दुःखलाई वास्ता नगरेर हे परमात्मा खप्तै हजुरका चरणारविन्दको आश्रय लिनेछु, हजुरका भक्तहरूको सङ्ग गरेर, हजुरलाई चिनेर, आत्माको स्वरूपलाई चिनेर सर्वरक्षक हुनुभएका प्रभुको जस्तो चरणारविन्दमा आत्मसमर्पण गर्नेछु भनेर प्रतिज्ञा गरेको छ। सर्वान्तर्यामी ब्रह्मादेखि भुसुनासम्मका हृदयको कुरा जान्ने परमात्मासँग साधारणसँग प्रतिज्ञा गरेको छ र यसले यहाँ आएर जब जस 10 महिनापछि भगवानले प्रसूति वायुलाई प्रेरणा गरिदिइबक्सिन्छ, जसलाई प्रेरित भएर एकापट्टि फर्केको अर्कापट्टि फर्केर जब जो छ यो आमाको गर्भबाट पृथ्वीमा जो छ स्पर्श गर्दछ। स्पर्श गर्ने बित्तिकै 3 जन्मको सम्म मात्रै याद हुन्छ रे, सबै प्रकृतिले छ आक्रमण गरिहाल्छ, सबै बिर्सिदिन्छ। हाम्रो सठकोप आलवारलाई त्यसै गर्न लागेको थियो नि, आक्रमण गर्न लागेको हुङ गर्ने बित्तिकै सठ नाम गरेको प्रकृतिलाई छ भयभीत बनाएर भगाइदिनु भयो। त्यसै भएर न भोक लाग्यो न प्यास लाग्यो, 16 वर्षसम्म आमाको दुधको थोपो नखाइकन श्री सानुभपुष्टाय शठकोपाय मङ्गलम भनेको छ नि। अब च्याँ गर्छ भनेर सबै बिर्सिहाल्छ। नाल छेदन भइसकेपछि सबै गोविन्दाय नमो नमः, अब त्यो कबोल पनि बिर्सन्छ। कबोल गरे अनुसार भगवत शरणागति भएछ भने भगवान के भन्नुहुन्छ रे? ऋणम प्रविद्धम, यसले ऋण बढायो, म कसरी यसको ऋण तिरुला, मैले खटाएको यस्तो प्रारब्ध जुन दिन सकिन्छ त्यस दिन उठाएर मैले लानुपर्छ भनेर भगवान प्रतीक्षा गरेर बसिरहनुहुन्छ। शरणागत जीवले सम्झेन भने पनि अहम स्मरामि मत भक्तम नयामि परमां गति, आफ्नै चरणमा लगिबक्सिन्छ। तो महाराज यो संसारमा जन्मन्छ, बालककाल उसै समय गइहाल्यो, 10 वर्षसम्म खेलमा नै बितिहाल्यो, 16 वर्ष भएपछि आफैमा शत्रु उत्पन्न भए, काम क्रोध लोभ मद मात्सर्य यिनैमा जो छ यिनैमा घुम्न लाग्यो। भगवानलाई जो छ अन्धधी अन्ध्या अन्धो जस्तै भयो महाराज। हे आमा, त्यसकारण प्रकृतितिर फर्कन्छ। जब अब शरीर वृद्ध हुँदै जान्छ, शरीरले स्वार्थ दिउन्जेल सबै जो छ बाह बाह गर्छन्। हो मेरो पिता त यस्तो दयालु हुनुहुन्छ, मेरो पति त यस्तो, पत्नी त सेवा गर्नेवाला हुन्छन्। जब यो शरीरले काम दिन छोड्छ अनि किनासै गोरजम, किसानले खेती गर्दा गर्दै बुढो हुन्छ नि गोरु, अनि पार गरिदिन्छन्। त्यस्तै जो छ निन्दनीयको बडा जो छ पात्र हुन्छ, तिनैले छ अपमान गर्न लाग्छन् महाराज, होइन? यस्ता प्रकारको स्थिति छ हे आमा। त्यसकारण प्रकृतिका फन्दालाई छोडेर मैले बताएका पहिलेका मेरा भक्तहरूको सङ्ग गर्नुहोस्, मपट्टि फर्काउनुहोस् मनलाई, चित्तवृत्तिलाई। साँचो हुन्छ नि, साँचो लगाउँछौँ नि हामी, साँचो लगाउँछ, एकापट्टि यसो घुमायौँ भने ठ्याक्क लागिहाल्छ, अर्कोतिर घुमायौँ भने उग्रन्छ। परब्रह्म परमात्मापट्टि मन चित्तवृत्ति लगाउन सक्यो भने संसार रूपी बन्धनबाट छुटकारा भयो महाराज। भगवानको जो छ ढोका खुल्यो। अब प्रकृतिपट्टि फर्क्यो भने यही संसारमा पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, यही संसारमा घुमिरहन्छ हे आमा। त्यसकारण मपट्टि मन लगाइबक्सियोस्, मैले बताएको योगमा आरूढ हुनुहोस्। पराभक्ति भक्ति पनि धेरै किसिमका छन्। पराभक्ति शरणागति भक्तिमा जो छ मनलाई स्थिर बनाउनुहोस् भनेर यस्तो आज्ञा दिनुभयो। र मैले यो दिव्य ज्ञान दिएको छ। यो ज्ञान जो पायो त्यहीलाई नदिनु। नैतत् खलायोपदेश, खल स्वभाव भएकालाई नदिनु। अभितिन जो अभिमानी छ उसलाई पनि नदिनु। न स्तब्धाय न भिन्नाय न नैव धर्मध्वजाय च। धर्मध्वज, धर्मका नाममा जो छ लुट्ने पनि धर्मध्वजी मानिन्छ, होइन? देखायो बाहिरबाट धर्म, अरू जो छ अकर्मण्य गर्ने, यसलाई यस्तालाई धर्म यस्तालाई पनि नदिनु। ज्यादै काम क्रोध लोभमा मस्त भएकालाई पनि नदिनु महाराज। ना भक्त आए, मेरो भक्त छैन भने पनि उपदेश नदिनु। श्रद्धा भएकालाई, मेरा भक्तलाई, विनीत स्वभाव भएकालाई, सबै प्राणीप्रति दया गर्ने यस्ता जो छ श्रेष्ठ पुरुषको सेवाभाव भएका यस्ता पुरुषलाई जो छ यो दिव्य ज्ञान दिनु हेमा। यैदं शृणुयात् अम्ब श्रद्धया पुरुष सकृ यो वा विधत्ते मच्चित्त सहेति परमां गतिम। मलाई नै प्राप्त गर्नेछ यो दिव्य ज्ञानलाई धारणा गर्नेवाला भन्नुभयो। अन्त्यमा जो छ देवहूति माताले आफ्नै पुत्रभूत ब्रह्म कपिल भगवानको दिव्य स्तुति गर्नुभएको छ। अब माताजीबाट स्तुति वन्दना पनि प्राप्त गर्नुभयो। अन्त्यमा जो छ अब आफ्नो पिताको आश्रमलाई छोडेर भगवान कपिल हिँड्न लागि भक्सियो। बडे बडे त्रिकालदर्शी महर्षिहरू देवताहरू उपस्थित हुनुभयो। यसरी जाँदै जाँदै समुद्रमा पुग्नुभयो। समुद्रले आफ्नो जलभित्र दिव्य आसन प्रदान गर्नुभयो। समुद्रले दिएका दिव्य आसनमा गएर भगवान कपिल विराजमान हुनुभयो। अब त्यो जो छ दर्शन यो माघे सङ्क्रान्तिको दिन मात्रै कपिल भगवानलाई दिनुभएको आश्रम अर्थात् त्यो ठाउँ समुद्रले केही छिनको लागि खुला पारिदिन्छ भन्ने त्यस्तो छ। दर्शन गर्न जानुहुन्छ नि सबैजना। अब यसरी उहाँ सवारी हुनुभयो।
अब यी देवहूति महारानीले आफ्नै पुत्रभूत भएको परब्रह्म परमात्मा नै स्वरूप देख्नु भएको थियो। परमात्मा नै हुनुहुन्थ्यो। शङ्खचक्र गदा पद्म दिव्य वनमाला किरीट कुण्डलले विभूषित भएको चिन्तन गर्नुभयो। भगवानको चिन्तन गर्दा गर्दै ध्यान गर्न लाग्नु। भगवानको ध्यान गर्दा गर्दै शरीरबाट प्राण पखेरु भगवानकै चरणारविन्दमा प्राप्त भए। शरीर त ढुकलुक्क ढल्क्यो। आमाहरूले कहिलेकाहीँ पहाडतिर गाग्रीभरि पानी लिएर आउँदा कोखबाट छुट्यो भने, हातबाट छुट्यो भने गाग्रीबाट खलखल खलखल पानी बग्न लाग्छ नि। त्यसै गरी भगवानलाई धारणा गरेको त्यो पवित्रतम देवहूति महारानीको शरीर दिव्य नदीका रूपमा परिणत भयो। सिद्धिदा नाम गरिएकी नदी, जुन नदीका किनारमा गएर देवता त्यो बडे बडे ऋषि मुनि महर्षिहरूले तपस्या गरेर चाँडोभन्दा चाँडो सिद्धि प्राप्त हुने भएको हुनाले त्यहाँ नदीको नाम नै सिद्धिता हो। यस्ता प्रकार तद्विरासित महत् पुण्यम क्षेत्रम त्रैलोक्य विस्तृतम नाम्ना सिद्धिपदम तत्र सा संसिद्धिमुपेयुषि। जहाँ भगवत प्रबल प्राप्ति गर्नुभयो त्यस्तालाई सिद्धाश्रम भनेर भनाइन्छ। त्यो सिद्धाश्रम बक्सर भनिन्छ। भारतको यो उस प्रान्तमा पर्छ बक्सर। बक्सरमा ठुलो जो छ वैष्णवको दिव्यधाम छ। बडे बडे स्वामीजीहरू सन्यासीहरूको जो छ ठुला ठुला विद्वानहरू भइबक्सिनुहुन्छ। परारको वर्ष कत्रो यज्ञ थियो, त्यो यज्ञ यस्तो गर्नै सक्दैन कसैले। त्यस्तो यज्ञ सम्पादन सन्यासी स्वामीजीले गराइबक्सिएको थियो। त अब यो त्रयाणामपि लोकानाम उपशान्तै समाहित। हे राजा, भगवान परमात्माले कपिलावतार धारणा गरेर गरिबक्सिएको दिव्य चरित्रको तिमीलाई मैले वर्णन गरेर सुनाएँ। कपिलस्य च संवादो देवहूत्या च महापावनः य इदमनुशृणोति यो विधत्ते कपिलमुने मतात्मयोगगुह्यं भगवती कृतधि सुपर्णकेता उपलभते भगवत्पदारविन्दम्। य इदमनुशृणोति, यो परम पावन कपिल भगवानको दिव्य चरित्र जसले सुन्दछ, कपिल भगवानका मुखारविन्दबाट निःसृत भएको दिव्य ज्ञान, अर्चिरादि मार्गको ठुलो वर्णन गरिएको छ। समय अलिक कम भएर पो अब यहाँ भन्दा भन्दा यस्तो बेलामा के कम भयो कि धेरै भयो, सुन्नेलाई मन हुन लागिसक्यो। अब यहाँ नाचगान हुँदैन यसकोमा, अब यस्तै हो जता गए पनि। हे आमा, भन्नुहुन्छ भगवान शुकदेव मुनि, यो भगवानले गरिबक्सिएको कपिल अवतारको दिव्य अवतार कपिल भगवानका कृपाले देवहूति महारानीलाई पाउनुभएको परम पावन दिव्य ज्ञानको चरित्र जसले सुन्दछ सुनाउँदछ, गरुड ध्वज भगवानका दिव्य चरणारविन्दमा निश्चल भक्ति प्राप्त भएको छँदो। उपलभते भगवत पदारविन्दम, शरीरका अन्त्यमा भगवत कृपाले यो संसाररूपी बन्धन छोडेर भगवानकै चरणारविन्दमा प्राप्त गराउनेवाला यो भगवानको पावन चरित्र छ देवहूति महारानीको भनेर शुकदेव मुनिले राजा परीक्षितलाई तृतीय स्कन्धका सम्पूर्ण चरित्र यो बताइबक्स्यो। यहाँ पनि संक्षेपले हजुरहरूलाई सुनाइयो। बोलो भक्तवत्सल भगवानको, नन्द नन्दन भगवानको आरती गरौँ। नन्द नन्दन भगवानको, यशोदा नन्दन भगवानको, कपिल भगवानको।